नमस्कार, हामी निर्वाचन रफ्तार विशेष कार्यक्रममा छौँ। मसँग हुनुहुन्छ नारायण तिमल्सिना, त्यसैगरी हामीसँग नेपाली काँग्रेसका केन्द्रीय सदस्य तथा सांसद धनराज गुरुङ, त्यसैगरी एमालेका केन्द्रीय सदस्य तथा विकास समितिका सभापति रविन्द्र अधिकारी हुनुहुन्छ। हामी तपाईहरूलाई स्वागत गर्छौँ।
धन्यवाद।
धन्यवाद छ।
खास गरी तपाईँबाट सुरु गरौँ कि अहिले मत परिणामहरू जसरी धमाधम आइरहेका छन् नारायण, कि यो मत परिणामहरूले खास गरी अलिकति एमाले जुन सोचेको थियो त्यो अनुसार आएन कि अथवा त्योभन्दा बढी आयो कि के छ एमालेको एनालाइसिस के छ प्रारम्भिक मत परिणामहरू आउँदै गर्दा?
अब तिनवटा कुराहरू, एउटा त हामीले जे अनुमान गरेका थियौँ र जुन हाम्रो हिसाब थियो त्यस हिसाबमा त्यो हिसाब पुगेको छैन, हामीले भने जस्तो भएन। अब त आफ्नो आफ्नो मूल्याङ्कन हो होइन। अब यसबिचमा धेरै कुराहरू भयो, अनियमितता भयो होला, सत्ताका दुरुपयोग अनेकन कुराहरू भयो, तर यी सबै कुरालाई नागरिकहरूले पनि एउटा रेसिस्ट गर्न सक्छन् र आफ्नो अभिमत दिन सक्छन् भन्ने कुरा चाहिँ देखिएको छ। तथापि त्यो कुरा हुँदाहुँदै पनि अर्को कुरा, त्यो अवस्था हुँदाहुँदै पनि हामीले धेरै फरक परेको त होइन, तर थोरै थोरै अघिल्लो पहिलो चरणमा पनि थोरै फरक पर्यो हामीले चाहिँ सोचे अनुसार। अब अहिले भइरहेकोमा पनि हामीले जे अनुमान गरेका थियौँ, जे थियो त्यो अनुसार अलि भएको छैन।
म धनराजजीसँग आउन चाहेँ। नेपाली काँग्रेसका सांसद पनि हुनुहुन्छ। काँग्रेस भित्र पहिलो चरणको निर्वाचनलाई आधार मानेर हेर्दाखेरि दोस्रो चरणको निर्वाचनको अहिलेको मत परिणाम आइराख्दाखेरि कसरी मूल्याङ्कन गरेको छ नेपाली काँग्रेसले र व्यक्तिगत रूपमा धनराज गुरुङले?
हेर्नुहोस्, पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेपछि हामीले गम्भीर रूपमा केन्द्रले समीक्षा गर्दै गल्तीहरू सच्याउँदै, त्यसपछि टिकट वितरणमा भएका कमी कमजोरीहरूलाई पनि सच्याउँदै अनि अन्तर्घात घात अन्तर्घातमा कारवाही गर्दै अगाडि बढ्नुपर्छ भन्ने मेरो दृष्टिकोण रही आयो। नेताहरूलाई पनि मैले सुझाएको थिएँ, तर यो बिचमा हामी जसरी बढ्नु पर्थ्यो त्यो बढ्न सकेनौँ। घात अन्तर्घात गर्नेहरू खुल्याम अहिले पनि त्यत्तिकै छन्, कहीँ कतै कारवाही गर्न सकेनौँ। र स्वतन्त्र उम्मेदवारहरूलाई पनि हामीले ठाउँका ठाउँ तिनका समर्थकहरूलाई पनि कारवाही गरेर अघि बढ्नु पर्थ्यो। र हामीले टिकट वितरणमा पनि जुन ढङ्गबाट अलिकता निष्पक्षता देखाउन सकेको भए हामीले दोस्रो चरणको निर्वाचनमा अलिकता अपेक्षा बढी नै गरेका थियौँ। पहिलो चरणमा हामी दोस्रो हुँदै गर्दाखेरि दोस्रो चरणमा हामी पहिलो अझै त्यसको क्षतिपूर्तिसहित हुन्छौँ भन्ने हामीलाई लागेको थियो। तर
प्रारम्भिक मत परिणामहरू हेर्दैछौँ हामी र 100को हाराहारीमा काँग्रेस एमालेको हाराहारीमा अहिले पनि अग्रता लिइरहेको अवस्था छ र जितको परिणाम पनि काँग्रेस एमालेको हाराहारीमै जस्तै आइरहेको छ। किन त्यस्तो लाग्दैछ? तपाईँले भन्नुभयो केही कारणहरू कि यसपटक त काँग्रेस अलिकति डिफेन्सिभ, पहिला जति पहिलो निर्वाचनमा स्थानीय तहको निर्वाचनमा जति डिफेन्सिभ थियो त्योभन्दा केही अफेन्सिभ भएको, सरकारको प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्व गरेको हुनाले अलिक बढी आउँथ्यो कि पहिलाकै कारणहरू दोहोरिए यसपटक पनि देखिन्छ?
यो सरकारको नेतृत्व कसले गर्दाखेरि के हुन्छ भन्ने कुरा यो दोस्रो कुरा हो। हेर्नुहोस्, यो तपसिलको कुराभित्र पर्छ। मलाई जहाँसम्म लाग्छ पार्टीले गर्ने निर्णयहरूको प्रभाव जनतामा पर्छ। पार्टीले आफ्नो परिचालन गर्ने सन्दर्भहरू, चुनावी परिचालनका सन्दर्भहरू र मैले अघि नै भने कि आफूले भएका कमी कमजोरीहरूलाई सुधार्दै अघि बढ्ने सन्दर्भहरू, यी यस्ता कुराहरू जोडिन्छन्। हेर्नुहोस्, निर्वाचनमा निर्वाचन भनेको एजेन्डाले पनि प्रभाव पारिराखेको हुन्छ। कति नेसनल इस्युजहरू पनि हुन्छन्, त्यसका सन्दर्भहरू पनि जोडिन आउँछ। त्यस कारणले गर्दाखेरि निर्वाचन खालि सरकारमा गएपछि भन्ने अपेक्षा होइन। हाम्रो पहिलो चरणको निर्वाचनमा पनि चाहिँ हामीले जुन अपेक्षा गरेका थियौँ, दोस्रो चरणको निर्वाचनमा पनि त्यो अपेक्षा गर्नु स्वाभाविक हो। तर सरकारको नेतृत्व गरियो, त्यस कारणले गर्दाखेरि क्षतिपूर्तिसहित माथि आउँछ भन्ने होइन। हामीले जुन ढङ्गबाट आफूलाई आधार भूमिका रूपमा मधेसको सन्दर्भमा हामीले काँग्रेसको आधार भूमि हो भनेर हामी इतिहासदेखि वर्तमानसम्म भन्दै आएका थियौँ। र गएको 2070 को दोस्रो चाहिँ संविधान सभामा पनि मधेसवादी हुँ भनेर दाबी गर्नेहरू कता कता हराएर काँग्रेस पहिलो र एमाले दोस्रो भएकै हो मधेसकै भूमिबाट पनि।
त्यो प्रमाणित भएन करिब।
त्यो आधारमा पनि काँग्रेसले अलिकता आफूलाई राम्रोसँग उभ्याउँछ भन्ने हाम्रो विश्लेषण थियो, तर त्यो विश्लेषणमा अलिकता चाहिने हामी आफै पनि अलिकता अहिले चाहिने यो ठिक भएन कि भन्ने होइन, स्वीकार त गर्नै पर्छ।
चुकेको भन्ने मान्नुहुन्छ तपाईँ, स्वीकार गर्नुहुन्छ?
परिणामहरू आइराखेको छ, परिणामलाई स्वीकार नगरेर हुन्छ हामी प्रजातन्त्रवादीले।
म एकैछिन रविन्द्रजीसँग आउन चाहेँ। नेकपा एमालेको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अहिलेको प्रचार प्रसार अभियानमा पनि धेरै ठाउँमा जानुभयो।
स्वर पनि सुकिरहेको छ हैन अहिले पनि यहाँ।
अहिले हामी कुराकानी गर्दाखेरि पनि त्यो आवाजमा अलिकता छनक देखिन्छ। प्रधानमन्त्री शेरबहादुर देउबाको गृह जिल्लामा पुगेर पनि आउनुभयो। प्रधानमन्त्री शेरबहादुरको गृह जिल्लामा केही मत परिणाम आइसकेका छन् र त्यसमा कङ्ग्रेसको गढ मानिएको डडेलधुरामा चाहिँ केही खुसीको अवस्था पनि छ।
आइसक्यो।
समग्रमा हेर्दाखेरि पहिलो चरणको निर्वाचनमा जसरी नेकपा एमाले पहिलो स्थानमा रह्यो, अहिले दोस्रो चरणको निर्वाचनको अपेक्षित परिणाम के सोचेको छ एमाले र व्यक्तिगत रूपमा रविन्द्र अधिकारीले के सोचेको छ?
होइन, मैले अहिले सङ्गमजीले भन्दाखेरि पनि भने हाम्रो अपेक्षा पहिलो चरणमा पनि अलिकति बढी थियो त्योभन्दा, यद्यपि त्यसमा फर्स्ट भएको छ 17-18 भन्दा बढी चाहिँ स्थानीय तहमा हामीले चाहिँ दोस्रोलाई जितेका छौँ, धनराजजीहरूलाई जितेका छौँ होइन। अब अहिले चाहिँ 30 जति जितिन्छ भनेको त्यो चाहिँ नहुने भयो होइन।
त्यो आधार के थियो? आधार के थियो नेकपा एमाले?
आधार 4-5वटा आधारहरू थिए।
के थियो?
सबैभन्दा पहिला हामीले ती स्थानहरूमा हाम्रो पार्टीको सङ्गठनात्मक अवस्था पहिलो कुरा, दोस्रो हामीले राष्ट्रिय राजनीतिमा निर्वाह गरेको भूमिका, चाहे अघिल्लो सरकारको होस् अगाडिदेखिको होस्, हामीले निर्वाह गरेका भूमिका र चाहिँ हाम्रो मुद्दाहरू, तेस्रो यद्यपि गठबन्धन सानातिना हाम्रा पनि भयो होलान्, तर मूलत काँग्रेस र माओवादीको जुन गठबन्धन बनिरहेको थियो त्यो गठबन्धन चाहिँ त यसो हेर्दाखेरि एमाले हराउँछ जस्तो हुने हुन्छ, हराउँछ नि सङ्ख्याले त, तर त्यसको पक्षमा सेन्टिमेन्ट थिएन, सत्तारूढले जसो गरिरहेको थियो सेन्टिमेन्ट थिएन, अहिले पनि छैन त कतिपय ठाउँहरूमा।
पहिलो चरणमा
र मुख्य रूपमा राष्ट्र र जनताको प्रति इस्युहरूलाई, एजेन्डाहरूलाई हामीले उठाएका थियौँ। र सबै साँच्चै भन्ने हो भने यसमा त म दावाका साथ भन्छु, स्थानीय तहमा 54 सालमा हाम्रो प्रतिनिधिहरूले जसरी काम गर्नुभएको थियो, अगाडिको प्रतिनिधिहरूले जसरी काम गर्नुभएको थियो, त्यसको स्थानीय तहमा साँच्चीकै स्थानीय सरकारको अरू बेलामा पनि स्थानीय तह नहुँदा, सरकार नहुँदा, निकाय नहुँदाखेरि पनि जसरी हाम्रो साथीहरू तल पार्टीगत हिसाबबाट जनताको सेवामा काम गरिरहनु भएको थियो त्यसलाई पे गर्यो। किनभने हामी काठमाडौँबाट गएर अन्तबाट गएर ट्याक्क कुत्रुक्क पारेर हाम्रा पनि भए होइन।
भनेपछि त यसरी बुझौँ कि नेकपा एमालेको स्थानीय तहदेखि तल्लो तहदेखि नै सङ्गठन बलियो हुँदै गयो।
सङ्गठन छ, काम छ, जनतामा समर्पित छ। म साँच्चै भन्नुहुन्छ भने
काम र समर्पण भन्दाखेरि त अहिलेसम्मको
म केन्द्रीय सदस्य होइन, मभन्दा जनताको सेवामा धेरै समर्पित साथीहरू स्थानीय तहमा हुनुहुन्छ। म मेरो नेताहरूको त तुलनै गर्दिनँ,
तर परिणाम त्यस्तो भइरहेको छैन, तर पनि तपाईँको सोचे अनुसार
र पनि हामीले अपेक्षित भएको छैन। त्यसो त अझ समय आउँदैछ, एक दुई ठाउँमा चाहिँ हामीले जित्ने भन्ने ठाउँ हारिसकियो।
अलि दुर्भाग्यपूर्ण जस्तो छ।
अहिले यस विषयमा कुराकानी गरौँला।
म प्रदेश नम्बर 1 बाट आउँछु धनराजजी। खास गरी पहिलो स्थानीय तहको निर्वाचनको मत परिणामले कङ्ग्रेसलाई 104मा र 36% को मत हाराहारीमा ल्यायो। एमाले पहिलो भयो 125 स्थानमा र 44% मत प्राप्त गरेको थियो। माओवादी केन्द्रले 46 स्थानमा प्रमुख जित्यो र 16% मत हात पारेको थियो। अब म प्रदेश नम्बर 1बाट हामी कुराकानी गर्छौँ र प्रदेश नम्बर 1मा 2070 सालको संविधान सभाको निर्वाचनमा नेपाली कङ्ग्रेसले 17वटा ठाउँ जितेको थियो। 44वटा निर्वाचन क्षेत्रमध्ये 44वटा निर्वाचन क्षेत्रमध्ये 23वटा नेकपा एमाले र कङ्ग्रेसले 17वटा जितेको थियो। र पहिलो चरणको मत परिणामहरू जसरी आइरहेको छ, प्रतिस्पर्धात्मक रूपमा अगाडि बढेको छ, तपाईँले पूर्वाञ्चल स्पेसिफिक भएर हेर्दा अथवा प्रदेश नम्बर 1लाई हेर्दा नेपाली कङ्ग्रेसको उपस्थितिलाई कसरी लिनु भएको छ?
हेर्नुहोस्, प्रदेश नम्बर 1 मा वास्तवमा हाम्रो सङ्गठन जुन ढङ्गबाट अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न नसकेकै हो।
कारण नम्बर 1 के हो?
चाहिने हामी कारण नम्बर 1 त के हो भन्दाखेरि नेपाली काङ्ग्रेसभित्र यो हुन त देशैभरि पनि लागू भयो यो होइन, तथापि चाहिने हामी बढी गुट उपगुटभित्रै रमायौँ।
प्रदेशबाटै सुरु गरौँ हैन?
काङ्ग्रेस बनाउने होइन, आफ्नो बनाउनपट्टि लाग्यौँ। खतरनाक कुरा यही हो, सबै पार्टीमा लागू हुन्छ यो फर्मुला। फेरि हेर्नुहोस्, खतरनाक नेपाली राजनीतिमा देखिएको दलहरूभित्रको खतरनाक विषय यो हो।
कम बेसी हो।
तपाईँ दुईजना सुधारक हुनुहुन्छ, त्यही भएर पनि धेरै कुरामा मिल्छ भन्ने हामीलाई लाग्छ होइन।
हमा चाहिँ आइराखेको छ।
एक नम्बर तपाईँले भन्नुभयो पार्टीभित्रको आफ्नोपन, आफ्नो नेताप्रतिको वफादारिता देखाउँदा टिकट दिँदा हार्यो।
निश्चित रूपमा हो।
दोस्रो नम्बर
दोस्रो नम्बर त चाहिने के हेर्नुहोस्, यति धेरै घात अन्तर्घात मैले अघि पनि भने नि, यति धेरै ठुलो अन्तर्घात भएको छ कि चाहिने काङ्ग्रेसले अर्को पक्षसँग अर्को पार्टीसँग प्रतिस्पर्धा गर्दैछ भन्ने अनुभूति नै छैन कति ठाउँमा त। हेर्नु हो, निश्चित रूपमा यसलाई हराउन पायो भने अर्कोचोटि यो गुल्टिन्छ, सेल्टिन्छ अनि सिद्धिन्छ, यसको राजनीति नै सिद्धिन्छ, त्यसपछि म हुन्छु।
पहिलो काङ्ग्रेस काङ्ग्रेसभित्रै प्रतिस्पर्धा छ है।
कस्तो नकारात्मक सोच क्या।
त्यो इतिहासलाई हेर्दै आउँदाखेरि कङ्ग्रेसभित्र त्यो त देखिन्छ, सधैँभरि देखिएको अवस्था हो निर्वाचनको बेलामा विशेष गरी।
निर्वाचनको बेलामा त हेर्नुहोस्, निश्चित रूपमा के हो भन्दाखेरि महत्त्वाकांक्षी राख्नु अपराध होइन, स्वाभाविक हो। तर जब टिकट कसैले प्राप्त गरिसकेपछि हामी वास्तवमा बीपीका अनुयायी भन्छौँ, सुवर्णका अनुयायी भन्छौँ, गणेशमानका अनुयायी भन्छौँ। उहाँहरूले के गर्नुभएको थियो भने इतिहासमा प्रधानमन्त्री बन्नुहोस् भन्दै गर्दा म होइन मेरो प्रिय मित्र फलानालाई बनाउनुहोस् भनेको इतिहास छ। त्यो पार्टीको हामी कार्यकर्ता, अहिले त मलाई नभएपछि यसलाई हराइदिनुपर्छ
म तपाईँलाई अलिकति सोध्छु कि कृष्ण सिटौलाको गढमा एमाले जित्ने अनि यो जुन छ नि शीर्ष नेताहरूको ठाउँमा चाहिँ खास गरी असन्तुष्टिहरू देखिने र आफ्नो गाउँ र आफ्नो मतदान केन्द्र चाहिँ जोगाउन नसक्ने अवस्था देखिया छ नि, सबै पार्टीमा देखिया छ, त्यो कङ्ग्रेसमा मात्रै लागू नहोला। र किन झापा अथवा इलामतर्फ आउँदै गर्दा अथवा विराटनगरै आउँदा, सुनसरी आउँदा पनि त कोही ठाउँमा त ठिकै देखेको छ नि त मत परिणाम पनि त
होइन। हेर्नुहोस्, यो चाहिने के हो भन्दाखेरि हामीले आफ्नो नेताहरूको मूल्याङ्कन राष्ट्रले एक ढङ्गले गरिराखेको हुन्छ, आफ्नो जन्मिएको गाउँ हुर्किएको गाउँले अर्को ढङ्गबाट गरिराखेको हुन्छ कि किनभने बाल्यकालदेखि नै त्यहाँ जन्मिया हुर्किया सबै देखिराखेको हुन्छ, सबै कुरा त्यो माटो परिचित भएको हुन्छ, स्वाभाविक र त्यहाँको माटो परिचित हुन्छ।
स्वभावदेखि होइन,
त्यस कारणले गर्दाखेरि पनि उनको सबै पोजिटिभ नेगेटिभ सबै कुरा त्यहाँ थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि पनि नेताहरूले चाहिने वास्तवमा भन्नु पर्दाखेरि व्यवस्था बदल्न जान्ने नेताहरू आफू बदलिन जान्नुपर्छ। अहिले हाम्रो नेताहरूप्रतिको जुन वितृष्णा पनि एक ढङ्गले जागिएको छ सबै पार्टीका नेताहरू, ठुला नेताहरूमा, किनभने हामी बदल्न जान्दैनौँ।
त्यसकै प्रतिबिम्ब हो भन्ने तपाईँलाई लाग्छ।
निश्चित रूपमा त्यसको पनि रोष प्रकट गरिदिएको छ क्या नेपाली जनताले।
समग्रमा हेर्दाखेरि धनराजजी, यसरी बुझौँ, प्रदेश नम्बर 1 मा नेपाली कङ्ग्रेसले म पहिलो हुन्छु भन्ने सोचेको छैन, त्यसो भए यसरी बुझौँ।
निश्चित रूपमा हामी प्रदेश नम्बर 1 मा हाराहारी बराबरीमै हुन्छौँ एमालेसँग भन्ने हाम्रो आकलन थियो होइन, आकलन थियो र अरू अरू प्रदेशबाट हामी त्यसलाई रिकभर गर्छौँ भन्ने लागेको थियो, तर त्यो
ओके, म यस विषयमा फेरि
अहिले कस्तो
पनि भएन,
ओके, अब यहाँ
देखिन्छ त?
त्यो भएन। प्रदेश नम्बर 1 त्यो भएन
त्यो भएन भन्ने बित्तिकै रविन्द्रजी, प्रदेश नम्बर 1 14 जिल्ला 137वटा स्थानीय तह, नेकपा एमालेको पछिल्लो प्रिडिक्सन के छ? कङ्ग्रेसले त भनेको छ कि प्रदेश नम्बर 1 बाट हामी आउँदैनौँ।
होइन, यस्तो छ कि अब अहिले भर्खरै सबै कुरा भन्नु त यतिलेमै सकिँदैन। प्रदेश नम्बर 1 स्वभावैले नेकपा एमालेको प्रभाव क्षेत्र हो। पहिलादेखिबाट 48 सालमा कुरा गर्नुहुन्छ भने हामीले धेरै सिट त्यतै जितेका हो।
हो।
त्यसपछि लगातार हाम्रो पार्टीको कामको प्रारम्भ पनि सूर्य उदाउने पनि
पूर्वबाटै हो होइन?
पूर्वबाटै हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब अझ हामीले अब हेर्नु छ, अझै हामीले चाहिँ अझ सोचे मैले भने
म तपाईँलाई अलिकति प्रारम्भिक कस्तो छ भने प्रदेश नम्बर 1 मा अहिले 5 स्थानमा एमाले विजय भएको छ अहिलेसम्म, काँग्रेस 3 स्थानमा विजय भएको छ, माओवादी केन्द्र 2 स्थानमा विजय भएको छ भने एमाले 56 स्थानमा अगाडि छ, त्यसैगरी नेपाली काँग्रेस 52 स्थानमा छ र माओवादी केन्द्र 8 स्थानमा छ, अन्य पार्टीहरूले 3 स्थानमा लिडिङ गरिरहेको छ।
ठिक छ, थाहा छ। यो त अझै बदलिन्छ, यो तस्बिर बदलिन्छ होइन। करिब 10 कम्तीमा त्यहाँ 10, 12, 13 को चाहिँ फरक पर्छ, अन्तर पर्छ।
लिड
यही अवस्था पनि अहिले तपाईँ कहाँ आउनुभन्दा अगाडि कालको फेरि एकपटक सबै ठाउँमा गरेर आएको। तर हाम्रो चाहिँ अलिकति
कति कति जित्छौँ भन्ने हो पूर्वाञ्चलको स्थानीय त हामीले जुन 137 मध्ये
137 मध्ये कति जित्छौँ भन्ने छ नेकपा एमालेलाई,
हामीले पूर्वाञ्चलमा 50%को हाराहारी जित्छौँ भन्ने थियो।
अलि जिब्रो नटकी भन्नुहोस् न, 50% कम हुने भयो आकलनभन्दा कम,
त्यो आउँछ?
अलिकति पुग्दैन कि 2-4 सिट, 5 सिट, 10, 8, 7, 8 सिट नै होइन।
के कारण पुग्दैन कि भन्ने तपाईँ
एउटा त कुरा के छ भने नि, अब धनराजीले अब त्यो यसको कारण भन्ने हो भने एउटा हाम्रोमा के चाहिँ भयो भने पूर्व चाहिँ अब लगातार गढ भन्ने एउटा हुन्छ नि, गढ भन्ने पनि बेकार कुरा हो के। यो गढ फेरि होइन, गढ हुनु पनि हुँदैन फेरि।
हुँदैन?
त्यो त म फेरि त्यसै गढ यसको गढ यसको जिल्ला भन्ने पनि यो भ्रम हो, यसले डेमोक्रेसीलाई राम्रो गर्दैन है।
अहिले तोडिँदै पनि देखाएको छ,
त्यो चाहिँ ठिकै तर
तर यो निर्वाचन गढले मान्यता राख्दैन नि फेरि।
गढ भन्ने तर काम केही पनि नगर्ने, तर जनताको प्रभाव छोडिदिने एउटा। अब अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने अहिले हाम्रो राजनीतिमा नेताहरू तलका नेता पनि तल तलका नेता माथिका नेता आफ्ना समर्थकहरूसँग रमाउने, त्यसको आलोचना नसुन्ने, जनताको आलोचना नसुन्ने, कोटरीमा रमाउने, त्यहीभित्रको फरक मत राख्नेको चाहिँ विचार नसुन्ने, कुरा नसुन्ने, तिनीहरूले दिएका सुझावका आधारमा त्यो क्यान्डिडेट अर्को पनि हुनसक्छ भनेर चाहिँ ठान्दै नठान्ने, आफ्ना समर्थकहरूले जे भने ल म तेरा पक्षमा ठिक छ लड्छु भने यहाँ त कुरा के छ भने उता जित्नु होइन यता जित्ने, पार्टी जित्ने।
कोटरी बनाउने होइन, आफ्नो पार्टीभित्र जित्ने होइन, काङ्ग्रेसले काङ्ग्रेसभित्र, एमाले एमालेभित्र जित्ने।
यस अब कङ्ग्रेसमा कस्तो भयो होला भने मलाई लाग्छ माथि बढी आयो। हामी कहाँ त धेरै जसो त प्रदेशमा र जिल्लामै भयो नि, जिल्लामा पनि त्यो प्रवृत्ति देखियो। अनि केन्द्रमा आउने त थोरै थिए, थोरै इस्यु मात्रै केन्द्रमा आयो होइन, तर धेरै जसो हामी जिल्लामै
निर्देशित त त्यही नेताबाट थियो नि, प्रेमराजीबाट।
रविन्द्रजी, तपाईँले यो भनिरहँदाखेरि पार्टीभित्र देखिएको यो कुसंस्कृति भनौँ न उम्मेदवारहरूभित्रको, यसलाई हेर्दाखेरि त केही ठाउँमा पैसा पनि लिगियो, के के गरियो भन्ने खालका त्यस्ता खालका असन्तुष्टिहरू उम्मेदवारहरूबाट, उम्मेदवार बन्न नपाएको अवस्था, पार्टी छोड्नुपर्ने सम्मका अभिव्यक्तिहरू
पार्टी नै छोड्नुपर्ने सम्मको केही विज्ञप्ति आयो।
त्यो त एकदम इन्टेन्सनली गरे हुन् होइन, नियतवश।
दिए।
म त्यही स्थानीय तहमा के भन्ने चाहिँ विराटनगरको म त्यही गएर भाषण बोलेर आएको छु र एक रात बसेर पनि आएको छु। केराबारी र त्यो दुईटा ठाउँमा म त्यहाँ गएँ, विराटनगर म त्यहाँ पनि पूर्व पनि पुगेँ नि म, त्यहाँको अवस्थाको सबैसँग सुनेर आएँ। म चाहिँ मलाई त थाहा छैन भन्नुपर्ने छैन, मैले त्यो भन्नेवाला सुने, अर्कोले चाहिँ गल्ती गरिसकियो भयो, रिस उठ्यो, सुनियो। अब अहिलेका बेलामा चाहिँ यहाँ ल चाहिँ अरू अरू सहयोग गर्नुपर्छ भने कसैले भनिहालेको नि हुनसक्छ। त्यस्तो यदि त्यो कुराको त हाम्रो छानबिनको दायरामा छ, पुरा कारवाही हुन्छ होइन। त्यसमा त जुनसुकै प्रकारका विकृतिहरू छन् ती विकृतिहरूलाई त हामीले कुनै पनि क्षम्य छैन। तर कुरा के छ भने त्योभन्दा बाहेक अर्का अरू अरू पनि विकृतिहरू छन् नि त निर्वाचनका सन्दर्भमा, पार्टीभित्र देखिएका विकृति, बाहिरका विकृति होइन। अब सत्ताको प्रयोग अहिले धनराजीले भन्नुभएको थियो कि सत्ताको किन नहुने, सत्ताको प्रभाव हुन्छ, सत्ताको चाहिँ, तर अब सत्ताको प्रभावले 100% काम गर्दैन, सत्ताको प्रभावले 10%, 15%, 20% काम गर्छ।
तपाईँले भने जस्तो
तर कतिपय ठाउँमा सत्ताको एन्टी प्रभाव पनि हुन्छ होइन, एन्टी पनि हुन्छ नि।
त्यो एन्टी प्रभाव पनि अलिक बढी एमाले क्यास गर्छ कि भन्ने थियो, यसपटक गरेन है।
गरेन गरेन गरेन।
जनताले अलिक बढी विश्वास तपाईँले भने जस्तो अघि तपाईँले हामीले त योभन्दा बढी गर्नु पर्थ्यो, तर
यो पटक नेकपा एमाले जति काम गरेको छ, जति इस्युहरू छन् उसका साथमा होइन, वास्तवमा भन्ने हो भने त्यसलाई अन्यथा नलिनुला धनराजजी, कङ्ग्रेससँगको वास्तव इस्यु थिएन नि त, कम इस्यु थियो, इस्यु कम थियो। यो गठबन्धनको औचित्य पनि कङ्ग्रेसले पुष्टि गर्न सक्दैन थियो। गठबन्धन एमाले पनि गरिरहेको छ नि राप्रपासँग भन्न सकिएला। तर सुन्नुहोस् न, कङ्ग्रेस सुन्नुहोस् न, काङ्ग्रेस र माओवादीले गठबन्धन सिंहदरबारमा गर्यो रे, ल ठिक छ होइन, एमालेलाई चाहिँ सरकारबाट हट्ने ल भयो अरे, तर तल किन गठबन्धन गर्नु परेको कङ्ग्रेसले होइन?
रविन्द्र यसै
कङ्ग्रेस र माओवादीको
त्यो त भन्दै नभनौँ, तपाईँहरू त के रहेछ भने काँग्रेस र एमाले बिच पनि गठबन्धन भएको छ। यहाँ त बलियोलाई जसले पनि हराउने हो।
अरे
तपाईँ पनि जहाँ त्यस्तो छ जित्नै पर्यो, मैले जित्नु पर्यो, मेरो पार्टीले जित्नु पर्यो, यसमा गठबन्धन गर्न कुनै नैतिकता छैन।
अरे यसमा सुन्नुहोस् न, मैले फेरि यसलाई कसैलाई जित्नलाई अहिले आज कुनै भोट मागिएको छैन, कसैलाई जित्नलाई भने होइन के, कुनै पनि प्रकारको अराजनैतिक र अपवित्र गठबन्धन हामीले गरे पनि अरूले गरे पनि मान्छेले मन पराएन।
होइन, गठबन्धन त सक्नेले गरेको छ, काँग्रेस एमाले।
त्यो सुन्नु ए बाबा, तपाईँले कुरै बुझ्नु भएन कि मैले अहिले यहाँ चुनावमा भोट मागिरहेको छैन नि त, हामीले हामी यहाँ विश्लेषण गरिरहेको छौँ।
मैले भोट मागिरहेको छु भने पनि छैन।
गठबन्धन कुनै पनि प्रकारका गठबन्धन राजनीतिक अलिकति अपवित्र टाइपका स्वार्थ प्रेरित गठबन्धनहरूलाई वास्तवमा नागरिकले मन पराएनन्। अङ्कगणित अलिअलि हिसाब मिल्यो होला, तर मन पराएनन्।
म रविन्द्रजी एकैछिन धनराजजीसँग आउन चाहेँ।
हजुर,
गठबन्धनकै
गठबन्धनको कुरा सँगसँगै जोडाउन प्रधानमन्त्री शेरबहादुर देउवाले दोस्रो चरणको अघि तपाईँ भन्नुभयो कि दोस्रो चरणको निर्वाचनमा हामी दोस्रोबाट पहिलो हुने टार्गेट थियो, तर त्यो हुन सकेन, गुट उपगुटले बिगार्यो भन्नुभयो।
यस हो,
कहाँ कहाँनिर नेतृत्वको गल्ती भयो कि नेताको केन्द्रीय स्तरमा गल्ती भयो कि स्थानीय तहमा नेताहरूको तालमेलमा मिस्टेक भयो कि के देख्नुहुन्छ कङ्ग्रेसको यो अलिकता कमजोरी?
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म,
बाँकी कतै छैन।
कहीँ बाँकी रहेको छैन।
हेर्नुहोस्, त्यस्तो अवस्था देखाएको छु मैले।
होइन, तपाईँ त्यसो भन्दै गर्दा त्यति नेगेटिभ पनि छैन नि त
त्यसैले
प्रदेश नम्बर 1 कै कुरामा जाउँ हामी।
कङ्ग्रेसभित्र।
होइन होइन, स्पष्ट भन्नुपर्छ मैले होइन, टिकट वितरणमा पनि हामीले गल्ती गऱ्यौँ।
के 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 भएको छ?
अनि नेताले गल्ती गर्यो, अब यसलाई देखाइदिनुपर्छ यो नेतालाई भने फेरि तलकोले हराउन मिल्छ। जसले पायो उनको पक्षमा रुख चिन्ह, मुख नहेरौँ रुख हेरौँ भनेर अगाडि बढ्नुपर्छ, पर्दैन। त्यो पनि देखिएन। हेर्नुहोस्, कति ठाउँ स्वतन्त्र उठिदिएको छ, कति ठाउँमा अन्तर्घात गर्न गरिराखेको छ। अहिले पनि हामीले रिपोर्ट सुनिराखेका छौँ, कोही ठाउँमा चाहिँ मेयर खाली राखेर 6वटामा रुख हालिदिएको छ, कोही ठाउँमा उपाध्यक्ष खाली राखेर।
बाघी उम्मेदवार नै छन् नि
यस्तो पनि गर्ने हो। हामी के को लागि काँग्रेस भन्यौँ? रगत पसिना सबै काँग्रेस पार्टी विचारका लागि गर्ने, अनि त्यसै पदका लागि जे पनि गर्न त मिल्दैन। पदको लागि हामीले राजनीति गरे होइन भन्ने कुरा हामीले सिकाउन जाने रहेछौँ, अहिलेसम्म प्रशिक्षित गर्न नसकेका रहेछौँ। हाम्रो पनि त्यो कमजोरी हो भन्ने मलाई लाग्छ। अब र यहाँ
नेतृत्व नै प्रशिक्षित नभएको हो कि तपाईँहरूले कार्यकर्तालाई प्रशिक्षित गर्न नसक्या हो?
होइन, हामी चाहिँ नि मैले अघि नै भनिसकेँ नि, तलदेखि माथि छौँ, माथिदेखि तलसम्म भनिसकेँ एउटै वाक्यमा।
म तपाईँलाई अलिकति तपाईँलाई म भन्छु, तपाईँ यत्रो
अब एउटा कुरा यहाँ जोड्नु छ, अघि रविन सरले एउटा कुरा उठाउनु भएको छ कि सत्ताको प्रभाव त परिहाल्छ, 10-15% कम्तीमा पनि पर्छ भन्नुभएको छ होइन। यस्तो सन्दर्भमा त्यो सत्ता ह्यान्डलिङ गर्नेको हातमा हुन्छ। जस्तै गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएर यो देशमा पहिलो संविधान सभा गर्दै गर्दाखेरि सत्ताको प्रभाव त कहीँ कतै देखिएन त, देखियो र देखिएन त, देखिएन त।
साइज धेरै साइजमा आयो काँग्रेस होइन त्यो बेला,
अथवा यो पहिलो चरणको निर्वाचनमा पनि स्वयं काँग्रेस गठबन्धनमै थियो, यही काङ्ग्रेसकै थियो, त्यहाँ पनि खासै देखिएन प्रभाव।
गृहमन्त्री कङ्ग्रेसकै थियो होइन,
तर 2054कै कुरा गर्दा 54मा गृहमन्त्री वामदेव हुँदा त देखिएका थियो त होइन। त्यस कारणले गर्दाखेरि
प्रश्न त यतातिर आयो है,
यो सत्ताको प्रभाव व्यक्तिको नेतृत्वले पनि फरक पार्छ भन्ने मलाई लाग्छ।
ओके रविन्द्रजी, एउटा प्रश्न यसैमा सोध्न मन लाग्यो। तपाईँले गठबन्धनको कुरा गर्नुभयो, सँगसँगै विपक्षी भइसकेपछि निर्वाचनको बेला विपक्षीलाई चाहिँ धेरै फाइदा हुन्छ, जनता समक्ष जनतासँग चाहिँ भिज्नको लागि, जनतालाई आफ्नो पक्षमा पार्नको लागि भनिन्छ नि। नेपालको राजनीतिमा त्यो कतिको सत्य छ?
विपक्षीलाई।
विपक्षलाई सत्तामा भएका दलहरूलाई गाली गरेर विपक्षीलाई आफ्ना मतदाता आकर्षित गर्न सकिन्छ भन्ने पनि
यस्तो हुन्छ कि यो नेपालभरिका परिवेश विभिन्न ठाउँ हुन्छन्। जस्तो राजधानीमा सचेत ठाउँमा सत्ताको एन्टी सेन्टिमेन्ट हुन्छ अलि बढी। सामान्यतया राजधानी र ती ठाउँहरूमा सत्ताले जित्न सक्दैन। यद्यपि प्रभाव अनेक पुलिस प्रशासन अनेक प्रयोग त हुन्छ, तर चाहिँ हुँदैन।
बात छ त्यहाँ होइन।
तर कहाँ हुन्छ रिमोट एरिया अलि अप्ठ्यारो, उसमा त्यस्तै ठाउँहरूमा चाहिँ फेरि सत्ताको प्रभाव हुन्छ। त्यसले गर्दाखेरि अब यसले यसमा सत्ताको प्रभाव कहाँ हुन्छ, सत्ताको प्रभाव कहाँ हुँदैन, त्यो ठाउँ अनुसार विशेष अनुसार हुन्छ। कहीँ प्रतिपक्षीय प्रभाव बढी हुन्छ।
भनेपछि अहिले पछिल्लो
म तपाईँ होइन एउटा क्वेसन म काटौँ। 2054 सालमा चाहिँ एमालेको गृहमन्त्री भयो बेला सत्ताको प्रभावले नै जितेको थियो रविन्द्रजी?
होइन, कुनै हालतमा, कुनै पनि हालतमा होइन। जस्तो उहाँले भन्नुभयो, त्यसो भए यद्यपि अघिल्ला निर्वाचनहरूभन्दा पहिला पहिलाका निर्वाचनहरू 48, 51 यस्ता निर्वाचनहरूभन्दा अहिले पछाडि निर्वाचन स्वाभाविक हिसाबले पिपुलले राम्रोसँग लिने गरेको छ, आत्मसात गर्ने गरेको छ। नत्र त्यति बेला
होइन, तपाईँको कुरा अलिकति बाजियो।
जनता नै बढी कार्यकर्ता कार्यकर्ता झगडा गर्ने हुन्थ्यो पहिला, होइन? काँग्रेस र एमाले भनेपछि कसिएर अहिले सँगै अँगालो हालेर भोट हाल्न जाने, ए यो हो कि होइन भनेर चाहिँ सँगै भन्ने आएको छ, यो कल्चर हो।
घर घर दाजुभाइ नै देख्न सक्दैन।
तर जहाँसम्म तपाईँ 54लाई भन्नुभयो, 54 त नेकपा एमालेको पक्षमा भयानक ठुलो उभार आएको, भयानक ठुलो उभार थियो। त्यो उभारलाई चाहिँ सत्ताको प्रभाव भन्नुभयो। सत्ताको प्रभाव
तपाईँले अघि प्रभाव पर्छ भन्नुभयो, त्यो पनि प्रभाव थियो कि?
थियो, म 5%, 10%, 15% जहिले पनि हुन्छ नि,
धनराजजी के लाग्छ तपाईँलाई, त्यो बेलामा प्रभाव थियो कि थिएन, अथवा त्यो प्रभाव उहाँले भन्नुभएको तपाईँलाई?
जहिले पनि ठाउँ विशेषमा यसको प्रभाव, नत्र भने चुनावका लागि अगाडि यो सरकार चाहिने भने किन लागिरहेको होइन?
हेर्नुहोस्, अब माननीयज्यूले रविन्द्रजीले चाहिँ नि एकदम आफ्नो तर्कलाई बडो चाहिँ नि अधिवक्ता शैलीमै प्रस्तुत गर्न खोज्नुभयो होइन। हुन त उहाँ अधिवक्ता हुनुहुन्न भन्ने मलाई लाग्छ। तर के हो भन्दाखेरि नेपाली जनताको हातमा मूल्याङ्कन गरेको छ, सबैले देखेकै हो। 2054को निर्वाचनमा हामी कसरी भयो सबैले देखेको छ होइन। त्यतिखेर सत्ता कसरी प्रयोग भएको थियो, पुलिस कसरी प्रयोग गरियो भन्ने कुरा सबैको जग जाहेर छ। यसमा मैले धेरै व्याख्या गरेर समय बर्बाद गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दा त्यो जस्तै 2064को पहिलो संविधान सभामा गिरिजा प्रसाद कोइरालालाई धेरै नेताले नै, कार्यकर्ता पनि होइन, नेताले नै गिरिजाउ चुनाव त हारिँदैछ त, यो चुनाव पोस्टपोन गर्दा हुँदैन भन्दा होइन, पार्टी हारेर केही हुन्छ, देशले जित्छ, संविधान सभा चुनाव गर्न सकिएन देशले नै हार्छ भन्नुभयो उहाँले, प्रष्टै भन्नुभएको छ हामीलाई। त्यस कारणले गर्दाखेरि त्यो फरक पर्छ भन्ने कुरा यहाँनिर राजनेताले ह्यान्डलिङ गरेको अवस्था र नेताले ह्यान्डलिङ गरेको अवस्थामा फरक पर्छ।
49 सालमा नै गिरिजा प्रसादले ह्यान्डलिङ गर्नुभएको थियो नि त।
49मा खास त्यस्तो देखिएन नि त,
ल
अब यो
खास त्यस्तो थिएन,
त्यसले त्यसमा एउटा पाटोमा
होइन
54का जस्तै त थिएन नि त, थिएन।
होइन, जे प्रमुख कुरा के छ भने
तपाईँले त्यो तथ्याङ्क पनि हेर्दा हुन्छ, सबै कुरा हेर्दा हुन्छ, त्यहाँको परिवेश हेर्दा हुन्छ होइन।
हेरौँ न, हेरौँ, विश्लेषण गरौँ।
अब समग्रमा हामी प्रदेश नम्बर 1 मा छौँ, प्रदेश नम्बर 5 लाई अलिकता बीचमा राखौँ अहिले।
एकमा आउँ होइन, प्रदेश नम्बर 1 को म दुई तीनवटा कुरा सोध्छु कि यताबाट सोधौँ, म धनराजजीबाट सोधौँ।
हजुर,
तपाईँले भन्नुभयो काँग्रेस चाहिँ खतमै भयो, बर्बादै भयो, अथवा तपाईँले धेरै ठाउँमा अन्तर्घात भयो, सबै भनिरहँदा पनि काँग्रेसले यसअगाडि हार्दै आएको इटहरी उपमहानगरपालिका र धरान उपमहानगरपालिकामा अहिले लिड गरिरहेको अवस्था छ। यद्यपि अरू ठाउँमा पनि लिड गरिरहेको ठाउँमा गुमाएको पनि गुमाएको होइन, तर सबै ठाउँमा त्यस्तो मात्रै भइरहेको छैन।
त्यही त म
कङ्ग्रेसले पनि केही राम्रा कामहरू अथवा राम्रो मतहरू त अग्रस्थानमा ल्याइरहेको अवस्था पनि त छ नि, होइन र धनराजजी?
हेर्नुहोस्, एउटा कुरा अघि रविन्द्रजीले पनि कोट्याउनु भएको थियो कि चाहिँ नि कति ठाउँ त आजित भइराखेको हुन्छ कि यो पार्टी एउटै पार्टीले कति दिने भन्ने पनि जनताको मानसिकता चेन्ज हुन्छ क्या। जस्तै इटहरी धरान भन्ने नेकपा एमालेको गढ नै हो नि त पहिलाको त होइन, प्रभाव क्षेत्रै हो नि त।
प्रभाव क्षेत्र गढ भनौँ होइन, अहिले परम्परागत गढ
अब कति दिने भन्ने भइसक्यो नि त्यहाँ पनि, कति दिने एमालेलाई
होइन, त्यो त गलत हो नि त। फेरि कति दिनु भनेर अरूलाई त्यो असन्तुष्टि पोख्ने भन्दा पनि राम्रो मान्छे पाएन भन्दा त अर्को प्रब्लम हो नि।
होइन होइन, राजनीतिमा हेर्नुहोस्, जस्तै कति ठाउँ काङ्ग्रेसकै ठाउँ पनि अहिले फेरि एमाले अग्रता लिइराखेको छ भने यो राजनीतिमा चाहिँ मेरो पकड क्षेत्र, प्रभाव क्षेत्र भन्नु त्यो आफ्नो ठाउँमा छ। कति ठाउँमा स्थानीय नेताले पनि यो स्थानीय तहको निर्वाचनमा स्थानीय तहको नेताको पनि प्रभाव पर्छ। फेरि हेर्नुहोस्, स्थानीय नेतृत्वको पनि प्रभाव पर्छ, त्यो नेतृत्व हामीले कस्तो दिइराखेका छौँ त्यसमा पनि फरक पर्छ।
क्यान्डिडेट
हेर्नुहोस्, धेरै फरक पर्छ।
पार्टीले भन्दा बढी नेतृत्व अथवा त्यो व्यक्तिले चाहिँ निर्भर गर्छ
किनभने त्यहाँ त्यो उनको चाहिँ नि त्यहाँको व्यवहार, कार्यशैली यताउता सबै त्यहाँ समाजले चिनिराख्या जानिराख्या हुन्छ। त्यस कारणले गर्दाखेरि पनि त्यसले गर्दाखेरि ठुलो प्रभाव पार्छ भन्ने मलाई लाग्छ। त्यसले
भनेपछि यसरी बुझौँ, उम्मेदवारहरू
तर इटहरी र धरानको अलि भनिहाल्ने बेला भएको छैन कि
होइन।
चयन गर्ने बेलामा चाहिँ काङ्ग्रेसले चाहिँ त्यो खालको स्थिति सिर्जना गर्न सकेन, त्यसकारण प्रदेश नम्बरमा अलिकता कमजोर हुन खोज्यो काँग्रेस भन्ने भनाइ हो तपाईँ?
सरसर्ती प्रारम्भिक
निश्चित रूपमा हामीले चाहिने एकदम सही विश्लेषण गरेर दिनु पर्थ्यो निर्वाचनमा।
प्रवीणजी, कुरा आयो कि उम्मेदवार छनौटमा चाहिँ एमाले भित्र पनि त्यो खालको स्थिति थियो भन्नुभयो तपाईँ, त्यसमा सहमत हुनुभयो। राजनैतिक दलका नेताहरू बीचमै पेरिफेरी रह्यो, स्थानीय तहको निर्वाचन हो, उम्मेदवारहरू त्यो अनुसार उठाउन सकिएन। तर एमाले प्रदेश नम्बर 1 मा जसरी तपाईँ भन्नुभएको छ कि केही अन्तरले हामी लिड गर्छौँ, अग्रता लेख्छौँ,
लिन्छौँ, अहिलेको यसबाट पनि लिन्छौँ। तर हामीले सोचे जस्तो नहुने भयो भने मात्रै हो। र जहाँसम्म तपाईँले इटहरी र धरानको पनि अहिले प्रतिक्रिया दिन ढिलो के अरे छिटो हुन्छ, तर एउटा सत्य हो, इटहरी र धरानमा जुन उभारका साथ मत आएको देखिनु पर्थ्यो त्यो चाहिँ कम देखिएको सत्य हो।
सरसर्ती प्रारम्भिक,
तर अब चाहिँ प्रारम्भिक खालि तर म तिनवटा कुराहरू जस्तो खास गरिकन पूर्वाञ्चलको सन्दर्भमा अहिले पनि हामीले चाहिँ अग्रता हासिल गर्छौँ राम्रोसँग।
मैले प्रारम्भिक भनिरहेको छु, यो प्रारम्भिक मत।
दोस्रो, अहिले देखिएका अवस्थाभन्दा अलिकति बढी जित्छौँ। तब तेस्रो सँगसँगै कतिपय ठाउँहरूमा उम्मेदवारी चयन अनेकन कुराहरूमा अलिकति मिलाउन नसक्दाखेरिका पनि प्रभाव छन्। कतिपय ठाउँमा पटक पटक कति भन्ने खालको पनि आएको छ होला होइन।
हजुर,
तर यी सबै जनताको फैसलालाई स्वीकार गर्नुपर्छ, आत्मसात गर्नुपर्छ।
हो बल्ल
बरु के कारणले यस्तो भयो, किन यस्तो हुन सकेन भन्ने ठान्नुपर्छ। तर एक नम्बरमा हाम्रो अग्रता कायम रहन्छ।
म अब प्रदेश नम्बर 5 तर्फ लाग्न चाहन्छु। प्रदेश नम्बर 5 को ताजा अवस्थाबारे म तपाईँलाई जानकारी गराउँ धनराजजी कि यति बेला नेकपा माओवादी केन्द्रले 4 स्थानमा विजय हासिल गरेको छ, 13 स्थानमा अगाडि छ।
नेपाली काँग्रेसले एक स्थानमा विजय हासिल गरेको छ, 32 स्थानमा अगाडि छ। त्यसैगरी नेकपा एमाले एक स्थानमा विजय हासिल गरेको छ र 40 स्थानमा नेकपा एमाले अग्रस्थानमा छ र अन्य पार्टीहरू 9 स्थानमा छन् र राष्ट्रिय प्रजातन्त्र पार्टी एक स्थानमा अगाडि देखिएको छ। प्रदेश नम्बर 5 तर्फ आउँदै गर्दा जहाँ राष्ट्रिय जनता पार्टीको पनि अलिअलि प्रभाव क्षेत्र भनिएको थियो, मानिएको थियो र त्यो क्षेत्रमा केही ठाउँमा उसले स्वतन्त्र उम्मेदवारी पनि जितेको थियो। र म तपाईँलाई प्रदेश नम्बर 5 को पनि 70 सालको मत आँकडा पनि बताइहालौँ दर्शकहरूलाई जानकारीका लागि। 2070 सालको संविधान सभा निर्वाचनमा 41वटा निर्वाचन क्षेत्र रहेको प्रदेश नम्बर 5 मा 12वटा जिल्ला छन्। त्यसमध्ये 17वटा काँग्रेसले यो 2070 सालमा जितेको थियो भने दोस्रो एमाले 13 स्थानमा विजय हासिल गरेको थियो। र यसपटक प्रदेशको आन्दोलन पनि टुक्र्याउँदाखेरि यो सत्ता गठबन्धन विरुद्ध त्यहाँ ठुलै आन्दोलन भएको थियो। यस हिसाबले हेर्दा यो स्वाभाविक छ, प्रदेशलाई स्वीकार्य छ अथवा यहाँ पनि घात अन्तर्घातले काम गर्यो। प्रदेश नम्बर 5 स्पेसिफिक धनराज गुरुङ
हेर्नुहोस्, प्रदेश नम्बर 5 मा पनि चाहिने स्वतन्त्र उम्मेदवारहरू पनि छन् होइन। हामीले बस्नुहोस् भन्दा पनि मानेनन्,
सक्नु भएन।
अब सकिएन, त्यति धेरै महत्त्वाकांक्षी बोकेका रहेछन् साथीहरू होइन।
कतिजना जति छन् तपाईँहरूको स्वतन्त्र उम्मेदवार?
पदैका लागि मरिहत्ते गरिसकेपछि के लाग्दो रहेछ र?
कतिजना जति छन् तपाईँहरूको?
थुप्रै छन्। अब कोही चाहिँ अध्यक्षमै उठिदिएको छ, कोही सदस्यमा उठिदिएको छ, कोही वडा अध्यक्षमा उठिदिएको छ, हैरान पारेको छ नि त। एउटा त्यो पक्ष रह्यो। अर्को पक्ष चाहिँ नि त मैले अघि नै भनिसकेँ, त्यसको विभिन्न कम्पोनेन्टको कारण अर्को चाहिँ नि टिकट वितरणमा पनि कमी कमजोरी त रहिरहले, त्यसलाई फेरि किन दोहोऱ्याइराख्नु पर्यो। र हामीले चाहिँ नि प्रदेश नम्बर 5 मा अहिले जुन आँकडा अहिले देखिराखेको छ अहिले, त्यो हामीलाई पुरै असन्तोष छ वास्तवमा। तर असन्तोष व्यक्त गरेर के गर्नु, जनताको परिणाम स्वीकार गर्नै पर्छ।
मतपेटिकामा मतपत्र खसिसकेका छ, गणना भइराखेका छ, यसरी बुझौँ होइन।
हामीलाई खसिसकेका छ, भइराखेका छ।
रविन्द्रजी, प्रदेश नम्बर 5 को फर्स्ट हुने भने टुङ्गो लगाउने मध्यबिन्दु भनेर चाहिँ प्रदेश नम्बर 5लाई र विपक्षीको नाताले प्रदेश यो सीमाङ्कनका विषयमा धेरै आन्दोलन पनि भयो रूपन्देहीमा र प्रदेश नम्बर 5 का जिल्लाहरू पनि त्यहाँ आए। एमाले त्यसको फाइदा प्रदेश नम्बर 5 मा कतिको उठाउँछ?
त्यति धेरै उठाउँदैन, ठिकै। त्यो चाहिँ एउटा यसै देखिहालिन्छ नि, केही केही उठाउँछ, त्यति धेरै ठुलो केही केही भनेको अलिकति जनमत एउटा सेन्टिमेन्ट अलिअलि लिने हो, तर त्यसको त्यो मात्रैको प्रभाव हुँदैन।
केही केही भनेको कस्तो के हुन्छ, पोजिसन के हुन्छ प्रदेश नम्बर 5 मा एमाले?
प्रदेश नम्बर 5 मा हामी चाहिँ 1 2 3 4 यदि थोरै भए पनि अग्रता नै हासिल गर्छौँ भन्ने छ।
मत परिणामहरूले पनि त्यतैतर्फ उन्मुख भएको देखाउँछ।
मलाई लाग्छ त्यो देखाउँछ देखाउँछ देखाउँछ, तर केही चाहिँ फेरि अलिकति डरलाग्दो पनि देखाइरहेछ, ए त्यहाँ पनि हार्ने हो यो त भन्ने। दुई दुईवटा ठाउँ चाहिँ त्यो हारि नै सकियो अब होइन, हार्ने ठाउँमा पुगिसक्यो।
कहाँ चित्त दुखाइ छ तपाईँलाई त्यसमा?
थै थै छ, थै थै हो।
कहाँ कहाँको ठाउँको चित्त दुखाइ छ?
पाल्पाकै एक ठाउँ छ होइन, पाल्पाकै एक ठाउँ त भयङ्करै भइगयो, धेरै चित्त दुखाइ छ।
अर्को धेरै चित्त दुखाइ छ। अनि अर्को
अरू गुल्मीको पनि यसो हेर्दैछु होइन, अर्घाखाँचीको पनि हेर्दैछु, ठिकै छ। बुटवलको अरूहरू त ठिकै ठिकै छ।
म तपाईँलाई प्रदेश नम्बर 5 मा 4वटा उपमहानगरपालिका छ र यसले महत्त्वपूर्ण अर्थ पनि राख्छ। त्यसमध्ये दाङको तुलसीपुर र घोराईमा एमाले अगाडि देखिन्छ, बाँकेको नेपालगञ्जमा राप्रपा अगाडि देखिन्छ र रूपन्देहीमा पनि अहिले एमाले अग्रता लिइरहेको छ।
राप्रपा
यस हिसाबले गर्दा यो 4वटा नगर उपमहानगरपालिका मुख्य गरी अलिक स्रोत परिचालन गर्न सक्ने, अलिक धेरै प्रभाव राख्न सक्ने, जमाउन सक्ने यो ठाउँको अलिकति हेर्दाखेरि प्रदेश नम्बर 5 मा अलि इम्प्रुभै गरेको हो कि एमाले?
अब हामीले दाङमा चाहिँ अगाडिभन्दा इम्प्रुभ भएको छ होइन, यतापट्टि
5वटा निर्वाचन क्षेत्र सबै कङ्ग्रेसले जितेको ठाउँमा अहिले 2वटा उपमहानगरपालिकामा लिड गरिरहेको
अब अग्रता छ, अब परिणाम आउने बेला चाहिँ के हुन्छ, तर एउटा उपमहानगरपालिका त कन्फर्म जित्छ दाङको, अहिले नभन्नु न।
भन्न सक्नु कुन चाहिँ तपाईँलाई लागिरहेको छ त्यो? हामी त दर्शकहरूलाई सुनाउन चाहन्छौँ, दर्शकहरू त ठ्याक्क रविन्द्र अधिकारीले भन्दैदेखि कस्तो भनेर हेरिरहेछन्।
त्यहाँ दाङको एउटा, बुटवलको एउटा, बुटवल कन्फर्म, भैरवा र अर्को एउटा।
रविन्द्रजीसँग कुराकानी र धनराजजीसँगको कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। दर्शकहरू, अहिले यहाँनिर भने हामी यो कुराकानीलाई एकैछिन विश्राम लिन्छौँ। ब्रेकपछि हामी पुनः आउनेछौँ। हामी निरन्तर न्युजमा छौँ।
हामी निरन्तर निर्वाचन रफ्तार विशेष कार्यक्रममा छौँ र कार्यक्रममा हामी दुईजना नेतासँग छौँ, टिभी जर्नलिस्ट नारायण तिमल्सिना र म सङ्गम बानिया। खास गरी यति बेलासम्मको ताजा अपडेट गराउँ। नेपाली कङ्ग्रेसले 13 स्थानमा विजय हासिल गरेको छ भने 86 स्थानमा अगाडि देखिएको छ। नेकपा एमाले 15 स्थानमा विजय हासिल गरेको छ भने 85 स्थानमा नेकपा एमाले अग्रस्थानमा छ यति बेलासम्मको मत परिणाम अनुसार। त्यसैगरी माओवादी केन्द्र 7 स्थानमा विजय हुँदै 24 स्थानमा माओवादी केन्द्रले अग्रता पाएको छ। त्यसैगरी राप्रपाले 5 स्थान, त्यसैगरी फोरम संघीय समाजवादी फोरमले 3 स्थान र फोरम लोकतान्त्रिकले 5 स्थानमा अग्रता हासिल गरेको छ भने अन्य विभिन्न पार्टीहरू 3 स्थानमा अग्र स्थानमा देखिएका छन्।
र सङ्गम र दर्शकहरूलाई जानकारी गराउँ कि जुन अहिले पछिल्लो स्थानीय तह दोस्रो चरणको स्थानीय तहको निर्वाचन भयो, 35 जिल्लाको 334वटा स्थानीय तहमा यसको मत परिणाम आइरहँदा पहिलो चरणको स्थानीय तहको निर्वाचनमा जसरी नेकपा एमाले, नेपाली काँग्रेस र माओवादी केन्द्र पहिलो, दोस्रो, तेस्रो भए, जुन प्रतिस्पर्धा, मुख्य प्रतिस्पर्धा पुराना दल नेपाली काँग्रेस र नेकपा एमाले बीच तीव्र प्रतिस्पर्धा भयो, यो दोस्रो चरणको निर्वाचनमा पनि नेकपा एमाले र नेपाली काँग्रेस बीचको यो प्रतिस्पर्धा किन भइरहेको छ? जनताले नेपाली काँग्रेस र नेकपा एमाले बीच यो प्रतिस्पर्धा कसरी गराइरहेका छन्? उनीहरूले कसलाई बाजी मराउनेछन्, कसलाई बाजी मार्न दिनेछन्, कसलाई मतपत्र बढी मतदान गरेका छन्, यस विषयमा हामी चर्चा गरेका छौँ। केन्द्रीय स्तरका नेता र हामीसँग हुनुहुन्छ होइन?
हामी हुनुहुन्छ प्रदेश नम्बर 5 मा पुगेका थियौँ। हामी दर्शकहरूलाई जानकारी गराउँ कि प्रदेश नम्बर 5 को निर्वाचनको अवस्थाबारे पुगेका थियौँ। हामीले प्रदेश नम्बर 5 को केही उपमहानगरपालिकाहरूको विषयमा पनि एमालेका नेता, केन्द्रीय सदस्य तथा विकास समितिका सभापति रविन्द्र अधिकारीसँग कुराकानी गरिसकेका छौँ र आउन चाहन्छौँ धनराज गुरुङतर्फ। 5 नम्बर प्रदेशको तपाईँले पनि केही सतहमा हेरिसक्नु भएको छ र दुईवटा तीनवटा उपमहानगरपालिकामा नेकपा एमाले लिड गरिरहेको छ, एउटामा राप्रपा देखिएको छ अगाडि। प्रदेश नम्बर 5 का यी दाङको दुईवटा नगरपालिका, त्यसैगरी बुटवल नगरपालिका र नेपालगञ्ज नगरपालिकामा उपमहानगरपालिकामा हेर्दै गर्दा किन काँग्रेस यस्ता ठुला ठाउँमा, खास गरी दाङ त कङ्ग्रेसको आधार क्षेत्र भनिन्छ, पाँचवटा निर्वाचनमा पाँचवटै निर्वाचन 70 सालको निर्वाचनमा जितेको थियो, कसरी कमजोर भयो काँग्रेस?
हामीलाई पनि यस सन्दर्भमा दाङमा हामीले अपेक्षा गरेका थियौँ दुईटै उपमहानगरपालिकाहरूमा काङ्ग्रेसको राम्रै परिणाम आउला भन्ने ठानेका थियौँ। त्यस्तै गरेर नेपालगञ्जका सन्दर्भमा पनि हामीले त्यसमा पनि राम्रै होला भन्ने ठानेका थियौँ। बुटवलमा चाहिने भयङ्कर टकराव हुन्छ भन्ने लागेको थियो। तर अहिले चारवटा उपमहानगरपालिकाहरू जुन 5 नम्बर प्रदेशमा छन् त्यसमा काङ्ग्रेसले लिड गर्न सकिरहेको छैन कहीँ पनि। त्यसले कहीँ न कहीँ हामीलाई फेरि सोच्न बाध्य बनाएको छ। आगे सोच्दा नै पछि क्या होता क्या भन्ने जस्तो नि भएको छ फेरि अर्कोतर्फ होइन,
कोही कोही बेला प्रतिपक्षी दलकै नेता जस्तो लाग्छ तपाईँसँग कङ्ग्रेसको बारेमा कुराकानी गर्दा पनि। र सुरेश कुमार कनौडियालाई तपाईँले नेपालगञ्जको उम्मेदवार बनाउँदै गर्दा, गेहेन्द्र गिरीलाई तुलसीपुर उपमहानगरपालिकाको उम्मेदवार बनाउँदै गर्दा, भूपबहादुर डाँगीलाई घोराई उपमहानगरपालिकाको उम्मेदवार बनाउँदै गर्दा र काँग्रेस माओवादीको गठबन्धनले खास गरी बुटोल उपमहानगरपालिकामा खेलराज पाण्डेलाई दिँदै गर्दा पनि व्यक्तिहरूमा समस्या देखियो।
कहीँ कहीँ देखियो। अहिले ठ्याक्कै यसो नभनिहालौँ, चारमा कहीँ होइन, कहीँ कहीँ देखिया हो वास्तवमा, कहीँ कहीँ भने मैले यो ठ्याक्कै भनिदिँदा फेरि मन दुख्ला साथीहरूको होइन।
प्रारम्भिक मत परिणामहरूले त्यस्तो
उम्मेदवार बनाएर चाहिने दौडिराख्या र उम्मेदवार दिएर मत खसी
आज मतगणनामा असिन पसिन भएर काम गरिरहेको बेलामा हैन,
भइराख्या बेलामा मैले ठ्याक्कै फलाना ढिस्काना भन्नुभन्दा कहीँ कहीँ हाम्रो कमजोरी भएकै हो। कमजोर
तालमेल पनि गरिराख्नु भएको छ नि तपाईँहरूले त कहीँ कहीँ यो उपमहानगरपालिकामा पनि।
होइन, तालमेलका सन्दर्भमा त चाहिने यो
के भन्ने के भन्ने
बडो गजबै छ। तालमेल त हेर्नुहोस्, होइन
यताबाट मुस्कान बढी आइरहेछ तालमेल भन्दा,
कति गाह्रो छ क्या
तालमेलको सन्दर्भमा त मुस्कान स्वाभाविकै हो। किन भन्दाखेरि यसमा होइन
यता अलिक फाइदा भइरहेछ।
होइन, फाइदा होइन।
फाइदा बेफाइदाको कुरा भन्दाखेरि पनि यो चाहिने तालमेल भनेको सैद्धान्तिक रूपमा भन्नुहुन्छ भने त यो काङ्ग्रेस, एमाले, माओवादी जो जो भन्नुहोस्, खास विशेष गरेर यहाँ चाहिँ नि ऐतिहासिक रूपमा चाहिँ नि लामो समयदेखि नेपालमा नेपालको हरेक क्रान्तिको नेतृत्व गर्ने काङ्ग्रेस र सँगसँगै साथ दिएर अगाडि बढ्ने एमाले नै हो। दुईटा पार्टीलाई सदियौँदेखिको पार्टीहरूलाई जनमत पनि त्यही ढङ्गबाट अभिमत प्रकट भइराखेको अवस्था पनि हो।
तर पनि हामीले तालमेल त देखियो नि त, काङ्ग्रेसको मात्रै किन एमालेको मात्रै किन नभनौँ अब यहाँनिर होइन, देखियो जहाँ जहाँ जसलाई पछाड्नु छ त्यहाँ त्यहाँ अर्कोसँग मिलिहाल्ने हाम्रो बानी रह्यो।
कति छिटो मिल्ने है, गाली पनि गर्ने मिलिहाल्ने पनि।
यसमा चाहिँ नि यसको दुइटै छन्, सकारात्मक पक्ष पनि नकारात्मक पक्ष पनि छ। नकारात्मक पक्ष के हो भन्दाखेरि बहुलवादको धरातल कहाँनिर छ त्यो खोज्नुपर्ने भयो। हामी कि बहुलवादमा विश्वास गर्ने मान्छेहरूले विचार, सिद्धान्त र मेनिफेस्टोको आधारमा हामी निर्वाचन लड्ने हौँ वास्तवमा। त्यसले गर्दाखेरि त्यहाँनिर हामी कतै चुक्यौँ भन्ने देख्छु म। अर्को सकारात्मक पक्ष के भन्दाखेरि कोही ठाउँमा काङ्ग्रेस एमाले, कोही ठाउँमा काङ्ग्रेस माओवादी, कोही ठाउँ कुनै कुनै ठाउँमा तपाईँ सुन्नुभएको छ माओवादी एमाले पनि मिल्या छ। हेर्नुहोस्, त्यसले के देखाएको छ भने सत्यनिरूपण तथा मेलमिलाप आयोगले चाहिँ नि वर्षौँ लगाएर गर्न नसकेको मेलमिलाप अहिले चाहिँ निर्वाचनले मेलमिलाप गर्दैछ भनेर यस सोसल हार्मोनी त्यो चाहिँ यसलाई मैले सकारात्मक रूपमा लिएको छु।
निर्वाचनले गर्दैछ। सोसियल हार्मोनी भन्छौँ नि हामी, होइन? त्यो चाहिँ आउँदैछ। हामी 5 नम्बर प्रदेशमा छौँ र 5 नम्बर प्रदेशको अलि गुल्मी, अर्घाखाँची जिल्लाका पहाडी जिल्लाहरूको अलिकति एनालाइसिस थोरै गरौँ र केही ठाउँमा यो हामीले देखिरहेछौँ। 5 नम्बर प्रदेशको रुकुम भागमा परेको जिल्लामा त खास गरी काँग्रेस एमालेको पो गजबको तालमेल भयो माओवादी विरुद्ध भिड्न होइन
खास रुकुममा, रोल्पामा पनि छैन जस्तो लाग्छ।
रुकुममा
रुकुममा चाहिँ त्यसमा पनि एक ठाउँमा चाहिँ कडाइ भयो।
गाउँपालिका,
अब त्यो
सिस्ने गाउँपालिका, सिस्ने गाउँपालिका
फेरि हारे।
स्वभावैले हार्छ, त्यो हारेकोमा ठुलो पछुतो पनि छैन मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने।
किन त्यस्तो लाग्छ काँग्रेस एमाले बिचको गठबन्धन?
किन म हाम्रो वास्तवमा काँग्रेस र एमाले गठबन्धन गर्नु हुँदैन होइन। जस्तो संविधान निर्माण गर्ने कुरामा गऱ्यौँ, अब यसलाई कार्यान्वयन गर्ने कुरामा गर्नु पर्थ्यो, बरु त्यो कुरा भएन। कतिपय राष्ट्रिय इस्युहरूमा गर्नुपर्छ। तर यो प्रतिस्पर्धा त खास मूलत रूपमा काँग्रेस र एमालेकै हो नि त। यदि मुख्य प्रतिस्पर्धी पार्टीहरू नै आफ्ना सङ्गमजी यस्तो बुझ्नुपर्छ कि यस्तो मुख्य प्रतिस्पर्धी पार्टी, प्रतिद्वन्द्वी पार्टी, डेमोक्रेसीका खम्बा होइन, दुईटा पार्टी एउटा निश्चित स्वार्थको लागि काहीँ केसँग गठबन्धन, काहीँ के गठबन्धन, त्यति राम्रो चाहिँ हुँदैन।
होइन, कमजोर भएपछि त मिलिहाल्यो नि त।
त्यसमा पनि दुईटा पार्टीको गठबन्धन त अब खालि त्यो त पवित्र अथवा चाहिँ सैद्धान्तिक अलिकति पनि भएन क्या। त्यसले गर्दाखेरि मैले यो भनेको।
म एक दुईटा न्युजहरू तपाईँलाई सुखद न्युज आएको छ नेपाली कङ्ग्रेसका लागि। नवलपरासीको प्रतापपुरमा नेपाली कङ्ग्रेसका उम्मेदवार राजकुमार शर्मा विजय हुनुभएको छ। त्यसै गरी ताप्लेजुङको मेरीदेन गाउँपालिकामा पनि नेपाली कङ्ग्रेसले जित हासिल गरेको छ। नेपाली कङ्ग्रेसका उम्मेदवार गणेश बहादुर लिम्बू विजय हुनुभएको हामीले न्युज प्राप्त गरेका छौँ र अछामको मङ्गलसेन लगायतका विभिन्न ठाउँहरूबाट पनि ताजा परिणामहरू प्राप्त भएका छन्। र अब हामी प्रदेश नम्बर 7 तर्फ लाग्ने बेला आयो कि जस्तो लाग्छ।
एकैछिन पाँचमा जसरी 12वटा जिल्ला छन्, 4वटा उपमहानगरपालिकाको हामी कुरा त गऱ्यौँ, तर 32वटा नगरपालिका छन् प्रदेश नम्बर 5मा। म रविन्द्रजीसँग आउन चाहेँ कि चुनावी तालमेल त गरे दलहरूले, काँग्रेस र माओवादी केन्द्रको पनि भयो, नेकपा एमाले र काँग्रेस बीच पनि भयो।
तर नेकपा एमाले र कङ्ग्रेसको पनि एक ठाउँमा दुई ठाउँमा भन्दा भएको छैन होइन। अब एमाले र चाहिँ माओवादीको पनि 1 2 3 ठाउँमा भन्दा भएको छैन। बेसिकल्ली भएको अब फोरम चाहिँ हाम्रो के अरे विराटनगरमा भयो।
विराटनगर।
अब अलिकति केही बढी ठाउँमा काँग्रेस र माओवादीकै भएको होइन, अलि बढी अघिल्लो चरणभन्दा कम भयो।
अलि पहिलोभन्दा अलिकति कम भयो, कम भयो
तर अहिले मैले मुख्य अगाडि नै म दुईवटा कुरा मात्र राख्न चाहन्छु। काँग्रेस र एमालेलाई नै किन चाहिँ आइरहेछ त भन्दाखेरि फेरि पनि बुझ्नुपर्छ, काँग्रेस र एमाले अथवा यी मूलधारका पार्टीहरू, पुराना पार्टीहरू चाहिँ सुधारिनु पर्दछ, तर यिनको विकल्प अर्को हुने कोही पनि बेला भएको छैन, रहँदा पनि रहन्छ भन्ने आम रूपमा नागरिकहरूको अभिमत यही कुराबाट प्रकट हुन्छ। नम्बर 1। नम्बर 2, एउटा चाहिँ फेरि हेर्नुलाई जस्तो तह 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 मात्रै भनेर चाहिँ तहको हिसाब गऱ्यौँ, तर पपुलेसनको इन्क्रोचमेन्ट अथवा कति फराकिलो, जस्तो पोखरा महानगरपालिका, पोखरा लेखनाथ महानगरपालिकामा 33वटा वार्ड छन्, अरू तह हुने भएका करिब 10वटा तह स्वतः हुनेवाला थियो होइन।
करिब
त्यसले गर्दाखेरि नगरपालिकाहरूमा कसको कति विजय भएको छ, नगरपालिका अलि महानगर अनि फराकिलो चाहिँ पपुलेसन धेरै जनसङ्ख्या भएको ठाउँलाई चाहिँ त हामी तहमा त एकै गन्छौँ।
महानगरमा अझ।
त्यसका आधारमा हेर्ने हो भने अघिल्लो चुनावमा 50% भन्दा बढी चाहिँ जनसङ्ख्याको इन्क्रोचमेन्ट अथवा जोडिएको ठाउँमा एमाले जितेको छ। अहिले पनि अलिकति यसै हेर्दै हेर्दै जाँदाखेरि अलि फराकिला नगरपालिकाहरूमा चाहिँ एमालेकै बढी देखिन थालेको छ। यद्यपि यो चाहिँ अहिले म भन्ने बेला छैन, तर तपाईँले तह मात्रै हेरेर चाहिँ हिसाब निकाल्नु भने गलत हुनेछ।
तहको पनि स्पेसिफिक जानुपर्छ।
मत
हामीले उपमहानगरपालिका त्यसै कारणले कोट्यायौँ, महानगरपालिकाको चर्चा त्यसै कारण पनि
नगरपालिकाको मैले त्यही भएर कुरा गर्दैछु, 32वटा नगरपालिका प्रदेश नम्बर 5 मा छन्। अब यहाँनिर जुन मत तपाईँले भन्नुभयो कि काँग्रेस एमालेको विकल्प अर्को रहेन रहेछ, जनताले त्यो बुझे।
32वटा महानगर के अरे नगरपालिकाहरूमा आधामा चाहिँ हामीले जित्छौँ।
त्यो दाबी छ। अब यता आउँ,
धनराजजी,
होइन, यो चाहिँ नि यो हाम्रो प्रक्षेपण मात्रै हो होइन,
अहिले पनि प्रक्षेपण
अनुमानै हो, मत परिणाम आउने क्रम जारी छ, तर के देख्नुहुन्छ?
त्यही त। त्यस कारणले गर्दाखेरि होइन, हामीले चाहिने त अझै बढी जित्ने हाम्रो आशा थियो होइन, आशामा तुषारापात त हुने नै भयो। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ नि अहिले मत परिणामहरू भट्टाभट आइरहेको बेलामा
मैले आज
के हो नि
हामीले के भनिरहनु पर्छ, मत परिणाम आफै बोल्छ,
त्यसरी देखाइरहेछ
होइन धनराजजीसँग कुराकानी गर्दाखेरि अलिकता अर्कै अर्कै आनन्द आउँछ, दर्शकहरूले पनि त्यही अनुसार बुझ्नुहुन्छ।
आफै बोल्छ।
तर आज तपाईँ जसरी बोलिराख्नु भएको छ, नेपाली कङ्ग्रेसलाई तुषारापात हुने सम्भावना देख्नु भएको छ तपाईँ?
मैले काङ्ग्रेसलाई मात्रै कुरा होइन, मैले भने त के भन्दाखेरि नेपाली राजनीति हामी जसरी अगाडि बढिराखेका छौँ नि, त्यो नेपाली राजनीतिमा हामीले कहीँ न कहीँ सुधार गर्नुपर्ने, हामीले जुन व्यवस्था अङ्गीकार
होइन,
अब हामी यो 7 नम्बर प्रदेशमा गएर यसको कन्क्लुजन निकाल्छौँ।
गरेका छौँ
हामी अब ढिला नगरिकन तपाईँबाटै सुरु गर्छु। म प्रदेश नम्बर 7 तर्फ जाउँ, जहाँ एउटा उपमहानगरपालिका छ, त्यसै गरी अन्य नगरपालिका र गाउँपालिकाहरू गरेर छ। प्रदेश नम्बर 7 को म 2070 सालको तपाईँलाई प्रदेश नम्बर 7 मा कसको अवस्था के थियो भन्ने बताउँछु। 2070 सालको निर्वाचनमा, संविधान सभाको दोस्रो निर्वाचनमा 9वटा जिल्ला रहेको प्रदेश नम्बर 7 खास गरी सुदूरपश्चिमको नामले चिनिने ठाउँमा 21वटा निर्वाचन क्षेत्र थिए। त्यसमध्ये कङ्ग्रेसले 9वटा, नेकपा एमाले 9वटा जितेको थियो भने फोरम लोकतान्त्रिकले 2 स्थानमा विजय हासिल गरेको थियो भने माओवादी केन्द्रले मात्रै 1 स्थानमा विजय हासिल गरेको थियो। यस हिसाबले हेर्दा अहिले नयाँ तह अनुसार अहिले जुन हामी चुनावमा गइरहेका छौँ, यसमा सुदूरपश्चिमको अमरगढी नगरपालिका खास गरी नेपाली कङ्ग्रेसको गढ मानिएको, अघि हामी भनिसक्यौँ गढ त भत्किएको छ, तर कङ्ग्रेसको गढ प्रधानमन्त्रीको गृह जिल्ला र प्रधानमन्त्रीकै नगर भनेर चिनिने ठाउँमा पनि एमाले विजय हासिल गरिसकेको छ। प्रदेश नम्बर 7 को समग्र अवस्थामा कङ्ग्रेसको पोजिसन के हुन्छ? तपाईँले के आकलन गर्नुभएको छ? मत परिणाम त आइरहेको छ, के छ आकलन तपाईँहरूको?
आकलन 50% 7 नम्बरमा
पहिलो हुने होइन कि 50% मात्रै प्राप्त,
50% भएपछि पहिलो हुन्छ त्यहाँ।
एमाले अलिक तल आउला भन्ने तपाईँको
हो, त्यही हो, हो, ठ्याक्कै त्यही हो।
88मा 44
के आधार छन्? तपाईँले के त्यो चुनाव अगाडि गरेका के के आधारमा तपाईँले
होइन, यो चुनाव अगाडिको कुरा भन्दैछु मैले, अब चाहिँ नि यो मत परिणाम आइराखेको बेलाको कुरा गरिरहेको छैन मैले। हाम्रो आकलन यस्तो थियो, अब मत परिणामले त देखाइरहेकै छ, अब त्यसमा मैले बोलिरहनु पर्दैन मैले फेरि पनि। त्यस कारणले पहिलाको कुरा गरे मैले त। निर्वाचन पूर्व हामीले जुन अनुमान गर्छौँ नि त, यो प्रदेशमा यो
अनुमान गरेको पछि
पूर्वानुमान भन्छौँ होइन,
पूर्वानुमान यहाँ यस्तो होला, यो प्रदेशमा यस्तो होला, यो प्रदेशमा यस्तो होला। प्रदेशको कुरा मात्र होइन, हामी त जिल्ला जिल्लाको
जिल्ला जिल्ला मात्र होइन, स्थानीय तहकै कुरा गर्नुभयो होला।
सायद रविन्द्रजी र म चाहिँ यस दावाका साथ हामी धेरै ठाउँ पनि घुम्छौँ होइन, धेरै जिल्ला होइन गाउँपालिकामा पनि पुग्छौँ हामी, त्यस्ता मान्छे पनि हौँ हामी। त्यस कारणले गर्दाखेरि इन्ट्याक्टमा जाँदाखेरि त्यहाँ राम्रो भए ठाउँ पनि अहिले पछिल्लो समयमा के भइदिँदो रहेछ चुनावमा, ए मैले नपाएपछि देखाइदिन्छु भन्नेले बिगार्ने क्या धेरै ठाउँमा।
त्यो रिसिभीले चाहिँ डुबायो।
रेसिपी हो, स्थानीय तहमा धेरै प्रभावहरू पर्ने हुँदाखेरि त्यसले पनि रियाक्ट हुँदो रहेछ, जसले गर्दाखेरि पनि एकदम राम्रो ठाउँमा पनि उल्टो परिणामहरू हामीले भोग्नुपर्ने अवस्था छ। जस्तै डडेलधुराकै अमरगढीमा एकदमै राम्रो ठाउँ हो नि त काङ्ग्रेसको लागि, तर रियाक्ट भइदियो त्यहाँ। रियाक्ट हुँदाखेरि एमालेलाई फाइदा भयो, काङ्ग्रेसलाई घाटा भयो। त्यस कारणले गर्दाखेरि हामीले पूर्वानुमान जे लगाएको थियौँ नि त्यो चाहिँ नि बमोजिम चाहिँ नि नहुने भयो।
रियाक्ट
किन भन्दाखेरि त्यसको धेरै कम्पोनेन्टले काम गर्यो निर्वाचनको सन्दर्भमा।
तपाईँले यही भन्दाखेरि उम्मेदवारीको विषयलाई लिएर रिसिभी भए, फ्याक्टर त्यही मात्रै हो त?
यो समग्र
फ्याक्टर मैले अघि नै भनिसकेँ चाहिँ नि
त्यो समग्रमा आउँछ। यता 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 जाउँ, यता नारायण यता जाउँ, त्यो समग्रमा आउँछ।
ठिक छ। अब अगाडि पनि भइसक्यो त।
समग्रमा हामी नारायण प्रदेश नम्बर 7 को तपाईँले चाहिँ के प्रेडिक्सन गर्नुभएको थियो अगाडि र अहिले आइरहेको मत परिणामले चाहिँ के देखाउँछ प्रदेश नम्बर 7?
हामीले 88वटामा 40वटाबाट माथि जित्छौँ भन्ने थियो, 41वटा जति, त्योभन्दा माथि पनि आउन सक्छ। तर त्यो प्रेडिक्सनमा अमरगढी पनि थियो।
म तपाईँलाई अलिकति
अब जस्तो म चाहिँ आफै फेरि सुदूरपश्चिममा म आफै पनि रहेँ।
धेरै दिन रहनुभयो,
सुदूरपश्चिमको त्यहाँ ठुलो नेताहरू पहिला जाँदै गएनन्, त्यही त। अनि म चाहिँ अलिकति समय रहेँ।
त्यो त्यहाँको स्वभावैले कैलाली र कञ्चनपुरमा कङ्ग्रेसको नै प्रभाव बढी हो। अहिले पनि कङ्ग्रेसले नै बढी ल्याउँछ सिट, अहिले पनि ल्याउँछ है। अब चाहिँ कैलालीमा चाहिँ स्वतन्त्रले जित्दैला नि कि भन्ने धनगढीमा खैर, तर त्योभन्दा पहाडी जिल्लाहरूको हिसाबबाट हेर्ने हो भने एमालेको चाहिँ अगाडि हुन्छ।
अहिले आउँला, त्यसमा पनि आउँला। म तपाईँलाई देखाउँछु कि अहिले प्रदेश नम्बर 7 को अवस्था के छ भनेर। प्रदेश नम्बर 7 मा एमाले 10 स्थानमा विजय भइसकेको छ, 16 स्थानमा अग्र स्थानमा छ। त्यसैगरी नेपाली काँग्रेस 9 स्थानमा विजय भएको छ, 28 स्थानमा अगाडि छ। माओवादी केन्द्र 1 स्थानमा विजय भएको छ, 11 स्थानमा अगाडि छ र राष्ट्रिय प्रजातन्त्र पार्टी 2 स्थानमा अगाडि छ र अन्य पार्टीहरू 3 स्थानमा अगाडि छन्। यो प्रेडिक्सन हो अहिले आइरहेको मत परिणाममा अहिले अग्रता लिइरहेको अवस्था छ। तपाईँले भन्नुभयो अहिले पनि तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ यसको पनि धनगढी उपमहानगरपालिकामा आउँदै गर्दा चाहिँ एमाले किन अलिक पछाडि पर्यो अथवा एमालेलाई किन स्वाभाविक रूपमा धनगढी महानगरपालिकामा अब स्वतन्त्र उम्मेदवार गोपाल हमालले जुन टक्कर दिइरहनु भएको छ नेपाली कङ्ग्रेसलाई, के लाग्छ?
यसमा उम्मेदवारीमा असन्तुष्टि थियो, त्यो मैले पनि त्यति बेला महसुस गरेको थिएँ, राम्रै गरे हो। अर्को भनेको कङ्ग्रेससँग पनि असन्तुष्ट थियो, कङ्ग्रेसको पनि राम्रो थिएन क्यान्डिडेट। अनि भयो काङ्ग्रेस एमाले बेकारको यो दियो अर्को गरौँ भन्ने पनि भएकै थियो,
मकैको बोटतिर सूर्यको ओत अथवा रुखको ओत भन्दा मकैको बोटतिर लागेछ नि।
ए बेकार छोड ए भन्ने पनि भइरहेको थियो कि। त्यसलाई चाहिँ अब रोक्न म मजाले पाएको थिएँ, मैले आएर भनेको थिएँ नि, अब मैले त्यो उही त्यो भनेको थिएँ होइन।
तपाईँले जनरल सेन्टिमेन्ट त्यस्तो पाउनु
तर जस्तो कञ्चनपुरमा चाहिँ हाम्रो उम्मेदवारहरूले सबै ठाउँमा सम्मानजनक मत ल्याउँदै हुनुहुन्छ, जित्ने ठाउँ जित्नुहुन्छ। पहिला जस्तो चाहिँ 70 सालको चुनाव जस्तो हुँदैन। तर फेरि हामीले 70 सालको चुनावमा काहीँ पहाडी ठाउँमा जितेका ठाउँमा फेरि कङ्ग्रेसले जितेको छ अहिले होइन।
काँडा गाउँपालिका जस्तो होइन, त्यो एकदम धेरै विवादित थियो, जस्तो एमालेका उम्मेदवार अथवा सांसदको त्यहाँ गतिविधिले गर्दाखेरि पनि प्रभाव पर्यो कि पहिलो खाता खोल्यो कङ्ग्रेसले त्यहीँबाट।
त्यही खोल्यो, त्यस्तो चाहिँ भएको छ। फेरि धनराजजीलाई पहाडतिर अलिअलि तपाईँले सोचेको भन्दा अलिक बढी नाफा भइरहेछ। मैले चाहिँ त्यहाँ देखेको जस्तो 5 नम्बरको पहाडी भेग यतापट्टिको चाहिँ अब सोलुखुम्बुमा हाम्रै के के मान्छे उता गएर जित्दिहाल्यो होइन।
हेरा हेरै हुनुभयो,
अब त्यो हेरिरहेको छु, त्यो हेरेर म सोलुखुम्बु पनि पुगेको, म सोलुखुम्बु पनि पुगेँ, नेचा भन्ने ठाउँसम्म पुगेँ होइन, तल ओखलढुङ्गा त्यो ठाउँमा पुगेको। त्यसले गर्दा के हुँदो रहेछ स्थानीयमा भने केही मान्छे स्थानीय रूपमा यति प्रभावशाली हुन्छ कि अलिकति रिमोट एरियामा त त्यो अन्ततिर गइदियो भने त्यसरी उतै अर्कैतिर जितिहाल्छ, माहौलै बनाइदिन्छ।
माहौलै बनाइदिन्छ है।
तर अब चाहिँ हेरौँ, मैले चाहिँ के छ भने नि, यद्यपि 70 को निर्वाचनमा हामी कङ्ग्रेस र हामी हाराहारी हौँ, अब अहिले चाहिँ हामीले 1 2 3 सिट तह भए पनि बढी जित्छौँ भन्ने ठाने हो। तर पूर्वानुमानमा चाहिँ 5 नम्बर प्रदेशमा चाहिँ हामीले अझ बढी गरे हो, त्यही अखण्ड होइन 5 नम्बर प्रदेश टुक्रियाएको भन्ने इस्यु सिस्युले पनि काम गर्ला भनेर भनेको, त्यसले पनि खास धेरै धेरै काम, त्यसले धेरै काम गरिरहेको छैन।
पूर्वानुमान थियो, दम गरिरहेको छैन
खैर खैर,
तर चाहिँ मेरो फेरि आफ्नो मेरो पनि पर्सेप्सन, हाम्रो चाहिँ अनुमान फेरि यसो भन्दाखेरि अर्को पार्टीलाई होच्याएको होइन, हामी तिनटै प्रदेशमा तिनटैमा लिड गर्छौँ भन्ने थियो।
अब यहाँनिर प्रदेश नम्बर 1, 5, 7 लिड गर्दै गर्दा अब हामी दुईटा निर्वाचन गर्नु छ। यो निर्वाचनले ती दुईटा निर्वाचनलाई कतिको असर गर्छ, के देख्नुहुन्छ?
सबैभन्दा त राम्रो कुरा के गर्छ भने यो निर्वाचनले अर्को निर्वाचनको सुनिश्चितता गर्छ। संविधानको कार्यान्वयन हामी पोलिटिकल उसमा पनि हेरौँ, संविधान कार्यान्वयन रोक्न छेक्ने अनेकन यो हुँदैन अनेकन भयो नि त। यी सबै कुरालाई नागरिकहरूले यो संविधानलाई स्वीकार गरेर अगाडि जानुपर्दछ, यसकोलाई स्थापित गर्नुपर्दछ, कार्यान्वयन गर्नुपर्दछ भन्ने मेसेज दिएको छ। त्यसले गर्दाखेरि योभन्दा धेरै ठुलो उभार प्रदेश र चाहिँ सङ्घीय संसदको निर्वाचनमा आउनेछ। अहिले के छ, दुविधामा आज सार्ने भोलि सार्ने गर्दा गर्दा असारको 15मा सारे। मैले के भने असारको 15मा होइन, मध्यरातमा सारे पनि जनता भोट हाल्न तयार छन् यहाँ देखियो, किनभने जनतामा त्यो उत्साह छ।
देखियो है,
यस्तो अन्यलता बढी अन्यल हामी भएर छौँ, नागरिक त अन्यल त रहन्छ नि त।
जबरजस्त भयो नि खेल्ने रहेछन् है।
त्यसको मतलब हामीले असन्तुष्टिहरूलाई सम्बोधन गर्नु हुँदैन भने होइन, त्यसलाई गरौँ, तर मुख्य रूपमा चाहिँ संविधानको कार्यान्वयन हो। संविधानको कार्यान्वयन गर्ने कुरालाई पहिलो शर्त बनाएर सम्झौता र अनेकनमा आन्दोलन माग गरेको भए फरक हुन्थ्यो। संविधानको कार्यान्वयनलाई चाहिँ सहायक बनाएर गर्दाखेरि पनि आएको अवस्था हो। त्यसले गर्दाखेरि अब प्रदेश र चाहिँ भोलि चाहिँ सङ्घीय निर्वाचन एउटा माहौल आउँछ एउटा।
सङ्घीय
दोस्रो फेरि यो निर्वाचनले प्रदेश र चाहिँ सङ्घमा कसले जित्ने भन्ने कुरा अलिअलि निर्धार त गर्छ यसको, तर त्यो बेला त्यो नै उभार आउनु पर्दछ, छुट्टै उभार आउनु पर्दछ।
अर्कै छुट्टै उपहार हुन्छ।
र यहाँ निर्वाचित भएर गएका स्थानीय सरकारमा गएर निर्वाचित भएर गएका प्रतिनिधिहरूको कामको पनि एउटा कामले पनि प्रभाव पार्छ। दोस्रो अघिल्ला एमपीहरू जो सिटिङ एमपीहरू छन् 47 सालको सांसदहरू, उनीहरूले एउटा प्रतिनिधिले आफ्नो क्षेत्रमा राम्रो गरिरहेको छैन भने जित्दै जित्दैन।
70 सालकोले प्रभाव पार्छ,
70 साल त पार्छ नि। सिटिङ एमपीहरूको ठुलो प्रभाव हुन्छ। सिटिङ एमपीले चाहिँ कहिले कहिले पार्टीको बलले मात्रै सिटिङ एमपीले राम्रो गरेको छैन भने पार्टीको बलले मात्रै जित्न नसकिन सक्छ। धेरै ठुलो प्रभाव भएको ठाउँमा सिटिङ एमपीले केही कमजोर गर्दाखेरि पनि पार्टीको बलले अर्को क्यान्डिडेट हुँदाखेरि जित्छ, क्यान्डिडेट चेन्ज गर्दाखेरि। तर कमजोरी गरेको छ, क्यान्डिडेट चेन्ज गरे पनि जित्न गाह्रो।
गाह्रो छ। म धनराजतिर आउन चाहन्छु। धनराज गुरुङले अहिले हेर्दै गर्दा सबै समग्र परिणामहरू आउँदैछन्, आम मतदाताहरूले दिएको मतको जुन ब्यालेट बक्समा छ गन्ने क्रम जारी छ, केही ठाउँमा सानातिना विवादहरू छन्, यद्यपि अगाडि बढेको बढै छ र यो रफ्तार केही दिनभित्रमा आउला। तर प्रदेश नम्बर 2 आज पनि अपुरो छ। आज पनि प्रदेश नम्बर 2 को अगाडि चुनाव भइसकेको छ, प्रदेश नम्बर 1 सँग जोडिएको, प्रदेश नम्बर 3 सँग जोडिएको ठाउँमा चुनाव भइसक्यो, 2 नम्बर प्रदेश बाँकी छ। र यसपटक पनि राष्ट्रिय जनता पार्टी जसले प्रदेश नम्बर 5 को निर्वाचन पनि सारौँ सारौँ भनिरहेको थियो, तर यो नसारिकन अगाडि बढ्दाखेरि अब आगामी दिनमा अब प्रदेश नम्बर 2 असोज 2 गते तोकिएको छ, कसरी अगाडि गर्नुपर्छ, राजपालाई कसरी समेट्नुपर्छ, राजपाले के बुझ्नुपर्छ, यो निर्वाचनको सन्देश के हुन सक्छ?
यो निर्वाचनले स्पष्ट सन्देश दिएको छ कि अब चाहिँ नि यो सबै जनता चुनाव चाहन्छन्। अब कुनै बहानामा चुनावमा जान्न भनेर ढिपी गर्ने पार्टीहरू अब आफै किन लाग्छन्। चुनावको बहिष्कार गर्ने पार्टीहरूलाई नेपाली जनता आफैले बहिष्कार गरिदिन्छ भन्ने सन्देश दिइराखेको छ। त्यसैले हामी अधिकतम पार्टीहरू सबै पार्टी त नभनौँ, अधिकतम पार्टीहरूलाई सहभागी बनाएरै लैजाउँ भनेर पहल कदमी गर्ने क्रममा प्रदेश नम्बर 2 लाई असोज 2 पुर्याइयो। यति गर्दाखेरि पनि फेरि हामी त संविधान संशोधन नगरिकन आउँदै आउँदैन भन्ने हो भने अब हामीले लौ त नि आउनुहुन्न भने अब हाम्रो पनि भन्नु केही छैन, भन्नु बाहेक हाम्रो उपाय केही पनि छैन। अब
अहिलेको स्थितिले त्यो देखायो।
अहिलेको स्थिति मात्र होइन, अब त हाम्रो मुलुकको मार्गचित्र त्यही हो। अहिलेको स्थितिले मात्रै हौसिएर भनिरहेको छुइनँ मैले, किन भन्दाखेरि अब हामीसँग समय छैन। माघ 7 2074 नजिकै आइराखेको छ। अहिले पनि हामीसँग यो 2 नम्बर प्रदेश सँगसँगै फेरि सङ्घीय तह र प्रादेशिक तह दुई दुई त निर्वाचन गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि पनि अब चाहिँ नि धेरै पर्खेर कुनै एउटा पार्टीलाई पर्खँदै गर्दाखेरि मुलुक दुर्घटनातर्फ जाने अथवा संविधान कार्यान्वयन नहुनेतर्फ हामी लैजान सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि अब चाहिँ नि असोज 2 भन्दा फेरि पनि केही तलमाथि हुन्छ कि भनेर कसैले नसोच्दा हुन्छ।
ओके रविनजी, अघि भन्नुभयो कि रातिमा चुनाव गराए पनि जनता आउँछन्, म
भन्नुको मतलब जस्तो कस्तो आतुरता
आतुरता थियो, आतुर छन्। अब म प्रदेश नम्बर 5 राजपालाई जोड्न चाहेँ। यहाँ नेकपा एमाले संविधान संशोधन गर्न मानेन, समस्या भयो भनेर राजपाले चाहिँ अलिकता दुख मनाउ गरेको पहिला, अहिले फेरि नेकपा एमाले नै सही रहेछ, काँग्रेस अलिकता बेसही रहेछ, हामी काँग्रेसलाई समर्थन गर्दा गर्दै अहिले चाहिँ यो स्थिति आयो भनेको अवस्था छ। तर जुन अहिले स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा राजपाको स्वतन्त्र उम्मेदवारी पर्यो र प्रदेश नम्बर 2 लाई हामी जसरी सारियो, निर्वाचन सारेका छौँ असोज 2 को लागि, अब त्यसलाई टेकेर हेर्दा यो अहिलेको निर्वाचनले त्यो भोलिको दिनमा फेरि अप्ठ्यारो परिस्थिति आउने सम्भावना कतिको देखिन्छ?
यही ठाउँमा लिड भएको छ।
राजपाले गर्न सक्छ अथवा असोज 2 मा निर्वाचन हुन सक्छ? यो
आज जस्तो मैले सुने सर्वेन्द्रनाथ शुक्लाजी र ब्रजेश गुप्ताजी दुईटा मान्यजी हुनुहुन्छ, उहाँलाई राजपाले कारवाही गर्यो रे। उहाँहरूको दोष के थियो भने अब जनता सब चुनावमा गएका छन्, कार्यकर्ता पनि उम्मेदवार भए, तिनै कार्यकर्ताले जिताएको, तिनको पछि लाग्नु परेन, म पनि मतदाता ओसार्दै हिँडेँ भन्ने ठाउँ प्रचारमा हिँडेँ भन्ने उहाँहरूको अवस्था थियो। त्यसले गर्दाखेरि राजपाभित्र पनि चुनाव बहिष्कार गर्ने कि नगर्ने भन्नेको बिचको चाहिँ ऊ छ। अब कुरा के छ भने म राजपालाई अरू उ गर्न चाहन्न।
एउटा कुरा के छ, राजपालाई हुन्छ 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 भनेर अलिकति अल्झाउने काम पनि भयो। नेकपा हाम्रो पार्टीले स्पष्ट भनेको थियो है, निर्वाचन प्रमुख कुरा, निर्वाचनमा जाउँ, अरू कुरा गरौँला र यस्ता विषयहरू गर्दै जान पनि सकिन्छ। किन निर्वाचन अनिवार्य शर्त हो हैन, त्यो समयमा गर्न सकिएन भने, टाइममा माघ 7 भित्र यी सबै गर्न सकिएन भने धेरै कुरा बिग्रन्छ हैन। तर त्यो कुरा चाहिँ हामी फेरि अहिले अलिकति गऱ्यौँ, अरू गर्दै जान पनि सकिन्छ। अर्को एउटा दृष्टिकोणमा पनि फरक थियो, यो संविधानलाई यस्तै यस्तै अलमलमै राख्ने कि यसमा मजाले अडिएर अरू समस्याको समाधान खोज्ने। अब यो स्थानीय निर्वाचनले यसमा मजाले अडिएर अरू सहमतिहरू चाहिँ खोज्ने भन्ने भयो। त्यसले गर्दा मसँग पनि कुरा गर्नुभएको थियो, कहाँ हामीलाई अब फेरि अन्यथा नलिनु होला, यो सत्ताहरूले त अल्मल्याइदिए, भोट त हाले हाले हुनुहुन्छ त नि तपाईँहरूले, भोट त चाहिँ होइन काँग्रेस र माओवादीको गठबन्धनलाई हाले हाले हुनुहुन्छ, प्रधानमन्त्री फेरि पछि हाल्नुहुन्छ, अनि अलि पछि समर्थन फिर्ता लिनुहुन्छ केही दिनपछि भनेको थिएँ मैले, होइन हुन्छ हुन्छ भन्यो, हुन्छ हुन्छ भन्यो, आखिरमा हामीलाई छोडियो।
केही दिनपछि होइन,
अब उहाँहरूलाई अहिले के परिरहेको छ, आइसोलेसनमा पर्नु भएको छ। म के ठान्छु भने उहाँहरूलाई आइसोलेसनबाट उतार्नुपर्छ, सबैलाई उतार्नुपर्छ। कुनै पनि नेपालमा कुनै पनि राजनीतिक शक्ति हो भने त्यसलाई आइसोलेसनमा गयो, अरू सबै मिलेर आइसोलेसनमा पराए जस्तो भयो भने फेरि त्यहाँ अर्को कन्फ्लिक्ट आउँछ। तर अब उहाँहरू रियलाइजेसन छ, मलाई लाग्छ हाम्रो पार्टीको अध्यक्षले पनि भन्नुभएको छ, शेरबहादुरजीले पनि भन्नुभएको छ, कङ्ग्रेसको माओवादी सबैले यो पछाडि बसेर सम्भवसम्मको चाहिँ छलफल गरेर समाधान खोज्ने हुन्छ।
भनेपछि यो प्रदेश नम्बर 2 को सन्दर्भमा जसरी अहिले राजपाले स्वतन्त्र उम्मेदवारी उठाएको छ, यो स्वतन्त्र रूपमा उठाउनु भनेको चाहिँ आफ्नो आधार, आफ्नो शक्ति कति छ भनेर परीक्षण गरेको यतातिर हो कि स्थिति हो कि होइन, कसरी बुझ्नु?
कसरी परीक्षण गर्ने ठाउँमा ऊ गएकै छ जस्तो लाग्दैन। यो बेकारको जबरजस्त आयो, एउटा यस्तो परिवेश आउँछ कि डेमोक्रेसीमा निर्वाचनले कसैलाई पनि छोड्दैन क्या, सबैलाई लिएर जान्छ।
यो त जबरजस्त लगियो अथवा स्थानीय तहको नेताहरू गए,
सुन्नुहोस्, कङ्ग्रेसले बहिष्कार गर्यो होइन 38मा, तर पनि अर्को कङ्ग्रेसले चाहिँ के हुन्छ नि चुनाव चाहिँ पञ्चायतमा भाग लियो। हेर्नुहोस्, हामीले 43मा चाहिँ उपयोग गर्यौँ। किन निर्वाचनको माहौल अब बाहिर बाजा बजिरहेछ, बच्चा बच्चीलाई त्यो घर नजा भन्न ढोका थुनिन्छ भने जस्तै हो कि
कस्तो गाह्रो छ है।
तपाईँले भन्नुभयो नि।
नागरिकलाई तपाईँले थुन्न सक्नुहुन्न। त्यसले गर्दा उहाँहरूले चाहनु भएको थिएन, तर जनलहर त्यस्तरी आयो कि उहाँहरू उम्मेदवार हुनुभयो, कार्यकर्ता अर्को गर्नुभयो, भइसकेपछि उहाँहरू त्यहाँबाट पृथक रहन पनि सक्नु भएन।
अब हामी वैकल्पिक शक्ति कुरा गरौँ। यो कुरालाई यो 5 नम्बर प्रदेश 2 नम्बर प्रदेशको शीर्ष तहबाट टुङ्ग्याउने कुरा छँदैछ। अब वैकल्पिक शक्ति काठमाडौँ ललितपुरमा जसरी वाइ वाइ गरेर हामीले पनि ताली बजायौँ होला एक ठाउँमा, अथवा धेरै जनताले ताली पनि बजाए। विवेकशील नेपालीकी रन्जु दर्शनाले जुन मत ल्याइन्, त्यसै गरी साझा पार्टीका किशोर थापाले जसरी मत पाए, यसपटक पनि सुनसरीमा तारा काफ्ले साझा पार्टीको तर्फबाट उम्मेदवार छन् र उहाँ गोपाल हमाललाई विभिन्न पार्टीले वैकल्पिक भनिएका साझा र विवेकशीलले उम्मेदवारी देऊ हाम्रो पार्टीबाट भन्दा भन्दै पनि उनले दिन मानेनन् र स्वतन्त्रै लड्न चाहे। यस अर्थमा अब चाहिँ वैकल्पिक शक्ति सकिएको हो। काँग्रेस एमाले भित्रै वैकल्पिक शक्ति अथवा व्यक्तिहरू चाहिँ फरक आयो भने सम्भव छ परिवर्तन चाहिँ काँग्रेस एमाले भित्रै भन्ने देखाउँछ यसले?
हेर्नुहोस् सङ्गमजी, मैले अघि नै पनि एकपल्ट भनेको थिएँ कि यो राजनीतिक यात्रा भनेको खारिएर आउनुपर्छ, पार्टीहरू पनि आफैमा खारिनुपर्छ। 2003 सालमा स्थापित भएको काँग्रेस, 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापित भएको नेपालको ऐतिहासिक सन्दर्भ र हरेक क्रान्ति र सङ्घर्ष गर्दै आएको पार्टीहरू प्यारलली अगाडि बढिरहेको अवस्था छ र काँग्रेस आफैमा प्रजातान्त्रिक भयो, प्रजातन्त्रवादी भइहाल्यो र नेकपा एमाले पनि सुन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले भनिए तापनि लामै समयबाट चाहिने यो संसदीय पद्धतिमा अभ्यस्त हुँदै प्रजातान्त्रिक अभ्यासमा अगाडि बढिसकेको अवस्थामा नेपाली जनताले यो नेपालको राजनीतिमा दुई खम्बाको रूपमा उभिएको पार्टीको विकल्पमा अर्को पार्टी, नयाँ पार्टी जन्मिएर फेरि ह्वात्तै आइहाल्ने भनेको त धेरै गाह्रो विषय हो। त्यस कारणले गर्दाखेरि होइन, हेर्नुहोस्,
होइन, काठमाडौँमा केही छनकहरू देखियो, काठमाडौँले केही परिवर्तन खोजेको हो कि जस्तो देखियो, तर बाहिर जाँदा फेरि काँग्रेस एमाले तिमीहरूको इतिहास छ, इतिहासलाई बुझ, इतिहासबाट पाठ सिकेर तिमीहरू परिवर्तन हौ भनेको हो।
निश्चित होइन, निश्चित रूपमा पाठ पनि सिक, अलिकता सुधारेर पनि अगाडि बढ, दम्ब नपाल, यी दुई पार्टीले दम्ब पनि नपाल भनेर चाहिँ नि सुझाव आएको छ। मैले यसै सुझावको रूपमा हेरेको छु यसलाई। तर चाहिँ नि एउटै घटनाबाट हामी चाहिँ नि अत्यन्त उत्साहित हुने र अत्यन्त निराश हुने राजनीतिक विश्लेषण गर्नु हुँदैन। किन भन्दाखेरि काठमाडौँ यही होइन, काठमाडौँकै कुरा गर्दाखेरि कुनै बेलामा नानी मैया दाहालले पनि यही काठमाडौँमा जितेको इतिहास छ।
होइन, काठमाडौँले त उत्साहकै हो नि।
त्यस कारणले गर्दाखेरि हामी एउटै होइन, दोष दिएको होइन, दोष दिइराखेका छैन, होइन, दोष दिइराखेका छैन,
होइन, नानी मैया दाहाललाई दोष दिइन्छ त, नानी मैयाले त जनताको काम गरेका थिए भन्ने मान्छेहरूको मत छ नि। सिंहदरबारका मन्त्रीहरू थुर थुर हुन्थे नानी मैया दाहाल हुँदाखेरि जाँदाखेरि भन्ने छ।
होइन, दोष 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 होइन, दोष दिइराखेका छैन।
तपाईँहरू सबै नानी मैया दाहाललाई दोष दिएर उम्किन त पाउनुहुन्न नि।
एकाएक आएको एउटा चाहिँ पात्रको मात्रै कुरा गरेको छु मैले, एकाएक उदाएको पात्रको कुरा गरेको हुँ मैले। त्यस कारणले गर्दाखेरि एकाएक कुनै एउटा पात्र उदाउँदैमा त्यसले राजनीतिक यात्राको चाहिने बाटो नै परिवर्तन गरिदिने चाहिने घटनाको रूपमा हामीले त्यसलाई
विश्वमा अलिअलि देखाएको छ, नेपालमा खैर यो परिवर्तन अलिक पछि आइपुग्ला होइन?
विश्लेषण गर्नु। अनि त्यो पनि विश्वमा पनि त्यसको चाहिने धेरै आन्तरिक कुराहरूले प्रभाव राख्छ। त्यस कारणले गर्दाखेरि
तपाईँहरूले यस्तै गरिरहनु भयो भने त जनताले त्यो छान्छन् नि त।
होइन, यस्तै त हामीले मैले अघि नै भनिसकेँ कि हाम्रो यी दुई ठुला पार्टीहरूलाई, ऐतिहासिक पार्टीहरूलाई कमसेकम सुधारेर अझै बढ है, कमी कमजोरी नगर्नु।
तपाईँले त सुधार चाहनु भएको छ।
कमी कमजोरी भएका छन्, नभएका छैनन्, भएका छन्। ती कमी कमजोरीलाई अब सुधारेर अघि बढ्नुपर्छ। कमी कमजोरीहरूबाट पाठ सिकेर अघि बढ्नुहोस् भने हो जनताले।
रविन्द्रजी, जुन समय अत्यन्तै कम भयो, अन्तिममा मेरो एउटा प्रश्न, अहिलेको जुन यो उभार, जनमतको उभार छ, यो उभारले असोज 2 को उभारलाई यसले कतिको असर गर्छ र सँगसँगै अहिले यो स्थानीय तहको निर्वाचनपछि संविधान कार्यान्वयनको एउटा बाटो खुलेको अवस्था छ, माघ 7 सम्ममा अब दुई तहको जुन निर्वाचन हुनुपर्नेछ त्यसलाई बाटो खोलेको अवस्था हो या होइन, के हो?
एकदमै यसले माघ 7 भित्र दुईटा निर्वाचन हुने कुरालाई बढी सुनिश्चितता गर्छ, नम्बर 1। असोज 2 गतेको निर्वाचनलाई पनि सुनिश्चितता गर्छ र यो अहिले देखियो अलिकति समझदारी मिलाएर अहिले नै चुनाव गरेको भए पनि अगाडि जान्थ्यो। यद्यपि ठिक छ, असोज 2 गते भयो होइन, 6 महिना ग्याप भयो नि त, हुन त के के भयो निर्वाचन आयोगकै सचिव सरुवा भयो भनेपछि त कति भयो त्यो अर्कै हिसाब होला। त्यो हिसाब पनि मलाई धेरै ठाउँमा कङ्ग्रेसको साथीहरूले भन्नुहुन्थ्यो, रविनजी के हो, हामी त काङ्ग्रेसबाट बोल्न मिलेन, तपाईँहरू चुप लाएर भयो नि यत्रो हुँदाखेरि भन्नुहुन्थ्यो कि। अब यो सबै हिसाब चाहिँ मतपत्रमै गरिदिनुहोस् भने भनौँ मतलब अब मतपत्रमै गरिदिनुहोस्, हिसाब चाहिँ पाइ पाइ हिसाब जे जे गर्नु के गर्नु, अब हामीले सकिएन, अब सबैले मतपत्रमै गरिदिउँ भने।
अब अन्तिम समय थियो,
अब मैले भनेको यसले असोज 2 मात्रै होइन, निर्वाचनका ढोका खोल्दै खोल्दै जान्छ, संविधान कार्यान्वयनलाई बलियो बनाउँदै बनाउँदै जान्छ, स्थानीय सरकार, प्रदेशको सरकार र केन्द्रीय सरकार तिनवटा निर्माण हुन्छ र कानुन निर्माणदेखि सबै आफ्नो तरिकाबाट देश एउटा नयाँ कोर्समा जान्छ। सबैभन्दा काङ्ग्रेसले जित्ने, एमाले जित्ने, कहाँ शेरबहादुर, किन शेरबहादुर हार्ने र जित्ने, मैले त्यहाँ उहाँकै ठाउँमा उहाँ हार्ने र जित्ने होइन, अहिले यहाँ उहाँले हारे पनि फेरि जितिरहेको हुनुहुन्छ। किन जितिरहेको हुनुहुन्छ भने निर्वाचन हुनु। शेरबहादुरजीको लागि त्यो अमरगढीमा जित्नु र हार्नु ठुलो कुरा होइन, देशमा निर्वाचन हुनु ठुलो कुरा हो।
देशमा निर्वाचन हुनु ठुलो कुरा हो।
हाम्रो लागि पनि त्यही हो। केपी ओलीले झापाको दमकमा गौरादहमा चाहिँ जित्ने कि हार्ने ठुलो कुरा होइन, ठुलो कुरा के हो?
निर्वाचन
निर्वाचन हुनु हो। त्यसले गर्दाखेरि हामी यो ढोका खोलेको छ, यो सबैभन्दा जहाँसम्म एउटा कुरालाई मैले थोरै भन्न चाहन्छु। अब हामीले यो विवेकशील भन्नु, साझा पार्टी, नयाँ शक्ति, यसलाई अन्डरस्टिमेट गर्नु हुँदैन, यसलाई उहाँहरूको मतलाई सम्मान गर्नुपर्दछ। नयाँ र वैकल्पिक शक्तिहरू यदि आफूले राम्रो गरेर आउनु नराम्रो कुरा होइन। त्यसले के गर्छ, काँग्रेस र एमालेलाई पनि करेक्सन गर्छ। काँग्रेस र एमाले आफूले आफूलाई चाहिँ प्रतिस्पर्धाबाट धेरै करेक्सन गरेन, हेर्नुहोस्, बरु गलत गलत एक लिने अर्काको सिक्ने भए। अर्को
गलत चाहिँ यस्तो सिक्ने हो।
यो चाहिँ महात्मा गान्धीले भनेको थियो कि तपाईँले घनिष्ठ कोहीसँग मित्रता भयो भने सबैभन्दा चाहिँ राम्रो कुरा सिक्नुहुन्न अरे कि नराम्रो कुरा सिक्नुहुन्छ अरे। यो काँग्रेस र एमालेको पनि यो डेमोक्रेसीमा घनिष्ठ मित्रता भइरहेछ कि एकले अर्कोसँग सिक्ने भइरहेछ कि।
स्वभाव चाहिँ नराम्रोबाट
ओके,
त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने वैकल्पिक, बाबुरामजीले भनेको वैकल्पिक त मलाई लाग्छ करिब करिब त्यो वैकल्पिक शक्ति होइन, तर अरू जुन वैकल्पिक हो त्यसलाई हामी निरुत्साहित अरू बनाउनु पर्ने छैन।
अब तपाईँलाई मैले सिद्धायो निर्वाचनले।
तर त्यो वैकल्पिक शक्ति पनि अर्को आउँछ, हामीलाई च्यालेन्ज छ भनेर यही काँग्रेस एमाले जसले सक्छ अझ बढी अल्टरनेटिभ, अझ बढी आफूलाई नवीकरण गरेर, अझ बढी राष्ट्र र जनताप्रति समर्पित बनाएर, अझ बढी डेमोक्रेटिक बनाएर, प्रोसेसहरू सबै कुराहरूलाई राम्रो जनमुखी बनाएर जान सक्नु पर्दछ। यो आजको आवश्यकता।
म तपाईँलाई अन्तिम प्रश्न सोध्छु। अब यी समग्र पहिलो चरण दोस्रो चरणको निर्वाचनमा देखिएका घात, अन्तर्घात, प्रतिघात र सबै कुराहरूलाई एनालाइसिस गर्दै गर्दा, परिणामहरू आउँदै गर्दा तपाईँले के देख्नु भएको छ कि अब एमाले सचिनुपर्ने बुँदाहरू 1 2 3 गरेर पोइन्ट आउट गर्दा के के रहेछन्? तपाईँले नै महसुस गर्नु।
संसारमै राजनीति, चाहे त्यो अमेरिकाको भन्नुहोस्, चाहे ट्रम्पको भन्नुहोस्, त्यहाँ सब रिपब्लिकनहरू एन्टी थिए, ऊ क्यान्डिडेट भयो, जित्यो। संसारमै राजनीतिमा एउटा के हुन्छ भने आलोचना हुन्छ, पार्टीहरूप्रति आलोचना हुन्छ, आलोचना हुने नै पार्टीहरूलाई हो। अनि पार्टीहरूमा चाहिँ अलिकति पावरको होइन यसो शक्तिको दुरुपयोग हुन्छ। हामीले पार्टीभित्रको गभर्नेन्स, सुशासन र त्यसलाई डेमोक्रेटाइजेसन गर्ने आजको प्रमुख आवश्यकता हो। त्यो सबैभन्दा पहिला एक नम्बरमा गर्नुपर्ने पार्टीलाई लोकतान्त्रिकरण, कुनै पनि पार्टी डेमोक्रेटाइज गर्न नम्बर हो लोकतान्त्रिकरण।
नम्बर 1 पार्टीको लोकतान्त्रिकरण, नम्बर 2
नम्बर 2 राष्ट्रिय राजनीतिका मुद्दाहरूलाई चाहिँ मा एउटा स्पष्टता, मुलुकका मुद्दाहरू राष्ट्रप्रति, लोकतन्त्रप्रति, आफ्ना मूल्यहरूप्रति को त्यो निष्ठा अर्को महत्त्वपूर्ण कुरा हो। तेस्रो अब भनेको विकास र समृद्धिको मुद्दा लिएर नजाने पार्टीको भविष्य छैन, हैन। त्यसमा खालि नारा लगाए व्यवहार हो, नारा लगाएर मात्रै हुँदैन, त्यो चाहिँ यो पटकको निर्वाचनले देखाएको छ।
विकास र समृद्धि व्यवहारमा देखाउनु पर्यो। अब 3 नम्बर, 4 नम्बर
अर्को जनताप्रति समर्पित, राष्ट्रप्रति समर्पित नेता र कार्यकर्ताहरू, सरल राम्रो जीवनशैली, हैन, मिलनसार व्यवहार, ठुलो ठालु राजा बने जस्तो अथवा ठुलो मालिक बने जस्तो होइन, हैन, सबै समान र नेतृत्व हस्तान्तरण पनि अर्को इम्पोर्टेन्ट कुरा हो। ट्रान्सफर्मेसन, किन एउटै बस्यो भन्छ भने ठान्न हुँदैन। ट्रान्सफर्मेसन, यी केही कुराहरूलाई गर्न सकियो भने डेमोक्रेटाइजेसन हुने बित्तिकै यी जम्मै कुराहरू हुन्छ।
हुन्छ त्यसो भए
धनराजजी, अब अन्तिम प्रश्न।
हजुर,
पहिलो चरणको निर्वाचन सकियो, दोस्रो चरणको पनि अब मतगणना जारी छ, मत परिणाम आउने क्रम जारी छ। तपाईँ भन्नुभयो कि केही समस्याहरू छन्, पार्टीभित्रका समस्याले गर्दा यो स्थिति आयो। अब तेस्रो चरणको निर्वाचन पनि हामी तोकेका छौँ।
एकदम
यो पहिलो दोस्रो चरणको संविधान कार्यान्वयन गर्ने पाटोको यो हामी कुरा गर्दैछौँ।
हो।
अब दुईटा निर्वाचन गर्नुपर्नेछ। यो निर्वाचनले अब बाटो खोलेको हो अथवा फेरि हामी असोज 2 मा गएर विवादमा पर्छौँ अथवा त्यसपछिका दुई चरणको निर्वाचनलाई फेरि माघ 7 लाई फेरि लम्ब्याउने प्रयास गर्छौँ? अबको यो सिनारियो के हुन सक्छ, के देख्नुहुन्छ?
मैले देखिया त हेर्नुहोस्, हामीले संविधान कार्यान्वयनको ढोका मात्रै खोलेनौँ, ढोका खोलेर यात्रा अगाडि बढाइसक्यौँ। त्यसले गर्दाखेरि अब चाहिँ नि यो दुईमा गएर खचबच हुन्छ कि प्रदेश दुईमा गएर, अथवा त्यसपछि प्रादेशिक सभाको निर्वाचन र सङ्घीय संसदको निर्वाचनमा खचपच हुन्छ कि भन्ने त म देख्दिनँ। अब बाटो क्लियर भइसकेको छ। शङ्का उपशङ्काहरू धेरै उब्जिएका थिए नि। शेरबहादुर देउवाको नेतृत्वले कहिले, शेरबहादुरजीले कहिले चुनाव गरेका थिए र कहिले कहाँ गर्छन् भन्ने भनिएको कुरा पनि छ्यालब्याल्ती आएका हुन्, तर गर्यो त। त्यस कारणले गर्दाखेरि अब चाहिँ नि व्यक्तिलाई हेरेर शङ्का उपशङ्का गर्ने भन्दा एउटा मुलुक ट्र्याकमा गइसकेको छ। कसले जित हार भन्दा देशले जित्छ, देशले जित्ने परिस्थिति हो यो। तिनै तहको निर्वाचन सम्पन्न गऱ्यौँ भने निश्चित रूपमा देशको जित हुन्छ, मुलुकको जित हुन्छ, नम्बर एउटा कुरा। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले यो चाहिँ यही माहौलबाट अगाडि बढ्यौँ भने मलाई लाग्छ अब मुलुकको गन्तव्य जुन निश्चित भइसकेको छ त्यो गन्तव्य पुग्न गाह्रो छैन,
राजनीतिक दलहरूले हराउनु केही छैन, तर जनताले जितेको अवस्था हो, देशले जितेको अवस्था।
निश्चित रूपमा हो।
धेरै धेरै धन्यवाद छ दुवैजनालाई।
दुवैजनालाई। र नारायण, हामी के चाहन्छौँ भने यसरी युवा नेताहरूसँग संवाद गरिरहँदा तपाईँहरूको नेतृत्वमा भोलि पार्टी सभापति कङ्ग्रेसको तपाईँ धनबहादुर गुरुङ अनि यता
धनबहादुर होइन।
धनराज गुरुङ।
धनराज गुरुङ र तपाईँ एमालेको पार्टी अध्यक्ष हुँदै गर्दा पनि अथवा यसरी हामीले आज शेरबहादुर देउवाले यो गर्नु भएन, केपी शर्मा ओलीले यो गर्नु भएन, यो गरेको भए एमाले अझ बढी जित्यो, कङ्ग्रेसले अझ बढी जित्यो भन्ने हामीले यो भ्रम मुक्त हुनु र तपाईँहरूले स्वच्छ स्पष्ट र तपाईँले जुन रूपमा रफ्तारमा आफ्नो राजनीति अगाडि बढाइरहनु भएको छ, पार्टीहरूमा तपाईँको यो जुन रफ्तारहरू चाहिँ बढ्दै जाओस् र यस्ता सकारात्मक कुराहरूले जित्दै जाउन् र स्थानीय तहमा जित्ने नेतृत्व पनि त्यस्तै आउँछ भन्ने हामी विश्वास गर्छौँ। नारायण,
पक्कै पनि सङ्गम, यति बेला हामी कुराकानी गरेका थियौँ युवा जुझारू र पार्टीभित्रैबाट हेर्दाखेरि पनि पार्टी विपक्षी जस्तो लाग्ने, तर धेरै क्रिटिसाइज गरे पनि पार्टीका लागि दत्तचित्त भएर सुधारका लागि
विपक्षी जस्तो लाग्ने।
समीक्षा गर्ने, पार्टीका आत्मसमीक्षा।
धेरै शुभेच्छा गर्ने दुईजना युवा नेतासँग आज हामी कुराकानी गरौँ।
सुधार गरेर अगाडि बढ्न सक्ने।
दर्शकहरू, आजको लागि यो कार्यक्रमबाट म सहित सङ्गम बानिया र सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
नमस्ते।